नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो 19 च्याप्टरको मुनावा छङ्गो पढ्छौँ। आजको मुनावा छङ्गोमा चाहिँ थुकबेलहान नाल मग्नुन उम्सिक भनेर राखेको छ यहाँ। यो खानाको बारेमा, कोरियन खानाको बारेमा चाहिँ हामीले योभन्दा पहिलाको चाहिँ पुरानो बुकमा पनि पढेका थियौँ, त्यही कुरा छ यहाँ। त्यही कुरालाई अलिकति अझै थपेर यहाँ राखेको चाहिँ छ। यो इम्पोर्टेन्ट छ, इक्जाममा आइरहन्छ। यो खानासँग सम्बन्धित कुराहरू चाहिँ इपिएस इक्जाममा प्रायः सोधिरहन्छ र यो खानाको बारेमा चाहिँ थाहा पाइ पनि राख्नुपर्ने कुरा हो। कोरिया आएपछि काम लाग्ने कुरा पनि भयो, त्यसैले चाहिँ यो इम्पोर्टेन्ट मुनावा छङ्गो हो। हेरौँ यसलाई चाहिँ के भनेको छ भने यहाँ थुकबेलहान नाल मग्नुन उम्सिक भन्ने छ यहाँ। थुकबेल हादा भनेको विशेष हुनु हो भने थुकबेलहान नाल भनेको विशेष दिनहरूमा है, महत्त्वपूर्ण दिनहरूमा चाहिँ मग्नुन खाने, उम्सिक भनेको खाना। कोरियाका चाहिँ स्पेसल दिनहरूमा अथवा चाहिँ कुनै महत्त्वपूर्ण दिनहरूमा चाहिँ खाने खाना भन्ने बारेमा हामी यो चाहिँ छङ्बोवा मुनामा चाहिँ यो पढ्नेछौँ। र योभन्दा पहिला चाहिँ मैले हिजोको भिडियोमा, हिजो चाहिँ यो 19 च्याप्टरको पार्ट 1मा केही कुराहरू पढाइसकेको छु। अब त्योभन्दा बाँकी बचेको चाहिँ यसमा चाहिँ समेटिदिनेछु। हिजो हामीले चाहिँ योभन्दा माथिको कुराहरू चाहिँ हिजो पढिसक्यौँ। यो चाहिँ थेवा ईबाट चाहिँ बाँकी छ। थेवा ई पढ्छौँ र त्यसपछि मुनावा छङ्गो पनि पढ्ने चाहिँ छौँ। यो 19 च्याप्टरको चाहिँ पार्ट 2 हो भने पार्ट 1 हिजोको भिडियोमा मैले चाहिँ अपलोड गरिसकेको छु। यो एसबी एजुकेसन नेपाल भनेर युट्युबमा चाहिँ सर्च गर्न सक्नुहुन्छ, पार्ट 1 पनि त्यसमा चाहिँ छ है त। ल आज हामी पढ्छौँ यहाँ सुरुमा यो थेवा यी वार्तालाप 2 मा चाहिँ वाङमिन र अर्को फुवाङ दुईजना बिचको वार्तालाप छ। यहाँ खानेकुरा छ। अब यो खानेकुरा वाङमिन र फुवाङ बिचको वार्तालाप छ। वाङमिनले के भन्छ भने वाङमिन सी, वाङमिनजी भनेको यो वाङमिन सी नुन, वाङमिनजीलाई एउरी हानुन गसुल खाना पकाउने कुरा छोआयो मनपर्छ भनेर चाहिँ सोधिरहेछ। वाङमिन सिनुन एउरी हानुन गसुल छोआयो, के वाङमिनलाई चाहिँ खाना पकाउने कुरा मनपर्छ भनेर चाहिँ सोधेको चाहिँ छ है त। एउरी आधा खाना पकाउनु, एउरी हानुन गसी अथवा एउरी हानुन गसुल भनेको चाहिँ नुन गसी भन्ने ग्रामर हामीले पढेका थियौँ, कुनै काम गर्ने कुरा भन्ने अर्थ लाग्छ। त्यो भएर यहाँ चाहिँ एउरी हानुन गसुल भनेको खाना पकाउने कुरा, अनि छोथालाई चाहिँ छोआयो मन पराउनुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। वाङमिनलाई तपाईँ खाना पकाउने कुरा मन पराउनुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ, ने एउरी हानुन गसुल छुइमी छे छुइमी सरी ने एउरी हानुन ग ने एउरी हानुन गे छुइमियो भनेर भनेको चाहिँ छ। ने भनेको हजुर, एउरी हानुन ग भनेको चाहिँ खाना पकाउने कुरा, यो मलाई कुकिङ गर्ने कुरा चाहिँ के हो भन्दा छुइमियो भनेको चाहिँ मेरो हबी हो, मेरो रुचि हो भन्छ। मलाई यो खाना पकाउने कुरा के लाग्छ, मनपर्छ, यो चाहिँ मेरो रुचि नै हो भनेर भन्छ है त। ने भनेको मेरो हो, एउरी हानुनगे भनेको चाहिँ खाना पकाउने कुरा, खाना बनाउने कुरा चाहिँ छुइमियो भनेको चाहिँ रुचि हो भनेको यहाँ। त्यसै गरी फेरि वाङमिनले के भन्छ भने मुसुन उम्सिगुल कुन खाना छाल मान्दुरयो राम्रो बनाउनुहुन्छ। यदि तपाईँको खाना पकाउने कुरा चाहिँ छुइमियो भने त्यसो भए तपाईँले चाहिँ कुन खाना राम्रो बनाउनुहुन्छ भनेर चाहिँ सोद्धाहरूले के भन्छ, छनुन मलाई चाहिँ तकपोकी, तकपोकी हेर्नुहोस् त, यो चाहिँ यो चामलको पिठोबाट बनेको एउटा परिकार हो। या चाहिँ यो बनाउँदाखेरि अलि पिरो बनाएको हुन्छ। यो चाहिँ तकपोकी खानाको कुरा हो, यो खानाको नाम भयो यहाँ। छनुन मलाई तकपोकी, यो तकपोकी भन्ने खाना चाहिँ थाल मान्दुरयो राम्रोसँग बनाउँछु है। मैले चाहिँ के गर्छु भन्दा म चाहिँ यो तकपोकी भन्ने खाना चाहिँ राम्रोसँग बनाउँछु। खुरेछ त्यसैले तकपोकी छाजु मान्दुरस मगयो, त्यसैले खुरेछ भनेको त्यसैले तकपोकी, यो तकपोकी भन्ने खाना चाहिँ छाजु मान्दुरस पराए बनाएर मगयो भनेको के गर्छु त खान्छु भनेर भनेको चाहिँ छ है। छनुन भनेको म हो, तकपोकी भनेको यो खानेकुरा भइहाल्यो। छाल राम्रोसँग मान्दुरयो भनेको बनाउँछु, मान्दुल्लाबाट आएको, मान्दुल्ला भनेको बनाउनु भयो, अनि मान्दुरयो भनेपछि के भयो बनाउँछु भनेको यहाँ खुरेछ। त्यसैले यो तकपोकी भन्ने खाना चाहिँ छाजु मान्दुरस प्राय बनाएर मगयो खान्छु भन्छ यहाँ। उसले भन्छ तकपोकी नुन अथके मान्दुरयो भनेर चाहिँ सोध्छ। फेरि यो तकपोकी भन्ने खाना छ त्यो चाहिँ अथके मान्दुरयो कसरी बनाइन्छ भनेर सोध्छ। वाङमिनले के भन्छ, तकपोकी कसरी बनाउने भनेर सोद्धाखेरि उसले के भन्छ, तगे, तग भनेको चाहिँ त्यो चामलको पिठोमा है, चामलको पिठोबाट चामलको पिठोलाई चाहिँ मुछेर मलेर यस्तो बनाएको हुन्छ चाहिँ। त्यो तकमा चाहिँ छेसो आगो, छेसो भनेको चाहिँ सागसब्जी, अनि याङनेम भनेको मसला, नखो भनेको राखेर कुरेयो भनेको के गरिन्छ, उमालिन्छ। तक भनेको चाहिँ यो चामलको पिठो हो है, त्यो चामलको पिठो हुन्छ। चामलको पिठोलाई चाहिँ पिसेर यसो चाहिँ यस्तो बनाएको छ नि, यसलाई चाहिँ के भन्छ, तक भन्छ। अनि त्यो तकमा चाहिँ के गर्ने, छेसो आगो सागसब्जी राख्ने, अनि याङनेम भनेको विभिन्न मसलाहरू त्यसमा नखो भनेको राखेर कुरेयो भनेको के गरिन्छ, उमालिन्छ है। त्यो उमालिसकेपछि बल्ल के हुन्छ, छनुन मलाई तक पोगिए लामेन्दो नभयो है। छनुन म चाहिँ अरूले चाहिँ राख्न पनि सक्छ नराख्न पनि सक्छ, तर यसले के गर्दो रहेछ भने छनुन म चाहिँ तकपोगीमा लामेन्दो मगयो नहयो भनेको चाहिँ लामेन भनेको चाउचाउ, लामेन्दो चाउचाउ पनि नहयो भनेको के गर्छु त, राख्छु भनेर भनेको चाहिँ छ। यहाँ चाहिँ सजिलो कुरा छ। फुयङसी भने के भइहाल्यो नाम, फुयङसिनुन एउरियानुन गसुल छुवायो भनेको के रहेछ, फुयङजीलाई चाहिँ खाना पकाउने कुरा मनपर्छ भन्ने सोधेको। त्यसपछि अर्कोले फुयङले के भन्छ, ने एउरियानुन के छुइमियो भनेर भन्छ, हजुर खाना पकाउनु रुचि हो भनेर भन्छ। त्यसपछि मुसुन उम्सेगुल छाल मान्दुरयो भनेर सोध्छ, कुन खाना राम्रोसँग बनाउनुहुन्छ भन्दाखेरि उसले के भन्छ, छनुन तकपोगिरुल छाल मान्दुरयो, मलाई यो तकपोगी राम्रो बनाउन आउँछ अथवा म चाहिँ यो तकपोगी राम्रो बनाउँछु, राम्रो पकाउँछु भन्छ। खुरेछ त्यसैले तकपोगिरुल छाजु मान्दुरस मगयो, त्यसैले तकपोगी प्रायः जसो के गर्छु त बनाएर खान्छु भन्छ। फेरि तकपोगी अतके मान्दुरयो भनेर सोध्छ, तकपोगी कसरी बनाइन्छ अथवा कसरी बनाउनुहुन्छ भन्दा तगे छेसो आगो याङन्यामुल नखो, त्यो चाहिँ तकमा चामलको पिठोबाट बनेको जुन तक छ त्यसमा चाहिँ के गर्छु, छेसो आगो सागसब्जी र याङन्याम नखो भनेको मसलाहरू राखेर है। तक भनेको चाहिँ चामलको पिठोबाट बनाएको एउटा चाहिँ त्यो रोटी बनाउनको लागि जुन पहिला पिठोलाई मलेर बनाइन्छ त्यस्तो खालको बनाएको हुन्छ। पहिला चामलको पिठोलाई चाहिँ चामललाई पिस्ने, पिसिसकेपछि त्यो रोटी जस्तो सानो सानो बनाउने होइन, अनि त्यसपछि चाहिँ त्यसलाई के गर्ने भन्दा त्यो भित्र सागहरू राख्ने, अनि त्यसमा मसलाहरू राख्ने, त्यो राखेर त्यसलाई चाहिँ के गर्ने, उमाल्ने है। त्यति उमालिन्छ। तर यो मान्छेले के गर्दो रहेछ भने छनुन म चाहिँ तकपोगी त्यो तकमा चाहिँ लामेन्दो नवयो भनेको चाहिँ चाउचाउ पनि राख्छु, लामेन भनेको चाउचाउ हो, अनि दो भनेको पनि नवयो भनेको राख्छु भनेर भन्छ है त। ल खेताबे फायो भन्छ, जवाब दिएर हेरौँ। माथि जुन हामीले चाहिँ थेवा वान पढ्यौँ त्यो थेवा वानको आधारमा यहाँ चाहिँ जवाब दिनुपर्ने चाहिँ छ। यहाँ चाहिँ के भनेको छ भने फुङ सिनुन छुमिगा मोयो भनेर चाहिँ सोधिरहेछ। फुङजीको रुचि चाहिँ के हो भनेर चाहिँ सोध्दैछ। फुङको रुचि के हो भनेर सोद्धाखेरि उसले के भनेको थियो माथि, उसले चाहिँ फुङको रुचि चाहिँ खाना पकाउनु हो भनेर भनेको थियो नि, मलाई चाहिँ मेरो रुचि खाना पकाउनु हो भनेर भनेको थियो। त्यसो भए फुङजीको रुचि के हो त, यो एउरी आनुन ग अथवा यो खाना पकाउने हो भनेर चाहिँ एउरी हानुन गयो भनेर भन्न सकियो। खाना पकाउने कुरा हो, खाना पकाउने उसको रुचि हो भनेर भन्न सकियो। त्यसरी अर्कोले के भन्छ भने फुहोङ सिनुन तकपोगी अतखे मान्दुरयो भन्छ। फुहोङजीले चाहिँ तकपोगी कसरी बनाउँछ भनेर भन्छ। फुहोङजीले तकपोगी कसरी बनाउँछ, तकमा है, तक चामलको पिठोमा छेसो सागसब्जी याङन्याम मसला नखो राखेर कुरेयो उमाल्छ। त्यसपछि के गर्छ, लामेन त नभयो चाउचाउ पनि राख्छ भनेर भन्नु पर्यो। अब यहाँ छेसोदुन फ्योन भनेको चाहिँ यो प्रस्तुत गरेको विषय, छेसीदोइदा भनेको चाहिँ प्रस्तुत गर्नु, तल दिएको कुरा भने जस्तै यहाँ छेसीदोइन भनेको प्रस्तुत गरिएको तल राखिएको, फ्योन अभिव्यक्तिको, ह्वारेङ आए भनेको चाहिँ प्रयोग गरेर थेवाए बोसे वार्तालाप दिई हेर्नुहोस् भन्छ है। तल चाहिँ प्रस्तुत गरिएको जुन विषय छ, जुन अभिव्यक्ति छ त्यसको प्रयोग गरेर वार्तालाप गरेर हेर्नुहोस् भनेर भनेको चाहिँ छ। सुरुमा दुईटा मिनिङ छ यहाँ। खिम्ची चिगे मान्दुरयो, खिम्ची चिगे बनाउँछ, खिम्ची चिगे मान्दुल्दा भनेको खिम्ची चिगे बनाउनु भन्ने अर्थ लाग्छ। अनि त्यो खिम्ची चिगे बनाउँदाखेरि खिम्ची चिगे खोगी नथा भनेको खिम्ची चिगेमा चाहिँ के राखिन्छ, खोगी नथा मासु राखिन्छ अरे है। अब यसको आधारमा के भन्छ, मुसुन उम्सिगुल छाल मान्दुरयो भनेर चाहिँ सोध्दैछ, कुन खाना राम्रो बनाउनुहुन्छ है, कुन खाना राम्रो बनाउनुहुन्छ भन्दाखेरि यसले के भन्छ भने छनुन खिम्ची चिगेरुल छाल मान्दुरयो, म चाहिँ खिम्ची चिगे राम्रो बनाउँछु। यसले के बनाउने रहेछ, छनुन मैले चाहिँ खिम्ची चिगे भनेको खिम्चीको ग्रेभी खानेकुरा हो यो, छाल मान्दुरयो राम्रोसँग बनाउँछु भनेर भन्छ। खुरेछ त्यसैले खिम्ची चिगेरुल छाजु मान्दुरस मगयो, त्यसैले के गर्छु भने खिम्ची चिगे प्राय बनाएर खान्छु भन्छ। खिम्ची चिगेनुन अतक्कै मान्दुरयो भनेर चाहिँ सोध्छ फेरि, यो खिम्ची चिगे कसरी बनाउनुहुन्छ भन्दा यसले के भन्छ, खिम्चीमा खोगिरुल नक्खो मासु राखेर कुरेयो भनेको के गर्छु त उमाल्छु। पर्यो भने खिम्ची चिगेको कुरा छ। खिम्ची चिगे भनेको चाहिँ बन्दा हुन्छ नि नेपालमा बन्दा, त्यो बन्दालाई काट्ने, त्यो बन्दामा चाहिँ अनि त्यो बन्दामा चाहिँ त्यो खुर्सानीहरू मसलाहरू राखेर त्यसलाई चाहिँ बनाउने एक प्रकारको अचार हो जसलाई चाहिँ खिम्ची भन्छ हैन। त्यो भनेको फान्छान हो, खाना खाँदाखेरि चाहिँ नेपालमा अचार जस्तै त्यो चाहिँ त्यो बन्दामा चाहिँ खुर्सानीहरू अरू मसलाहरू राखेर चाहिँ पिरो बनाएको हुन्छ, त्यो खाइन्छ हैन, त्यसलाई खिम्ची भन्छ भने त्यो खिम्चीलाई अलिक ग्रेभी बनाएर सुप हालेर है भातसँग खानको लागि अरू खानासँग खानको लागि चाहिँ सुप पनि हालेर तयार बनाएको हुन्छ, त्यसलाई खिम्ची चिगे भनिन्छ है। खिम्चीबाट नै खिम्ची चिगे भन्छ। खिम्ची भनेको मात्र चाहिँ परिकारसँग खानालाई चाहिँ बनाउने एउटा चाहिँ अचार हो भने, अनि चिगे भनेको चाहिँ ग्रेभी सुप भन्ने अर्थ लाग्छ। चिगे भनेपछि अनि खिम्ची चिगे भनेपछि त्यही खिम्चीमा अलिअलि झोल बनाएर चाहिँ सुप बनाएर भातसँग खान मिल्ने गरी बनाएको खाना हो त्यो भनेर बुझ्नु होला है त। यहाँ चाहिँ मुसुन उम्सिगुल छाल मान्दुरयो भनिसकेपछि कुन खाना राम्रो बनाउनुहुन्छ भनेर सोद्धाखेरि के भन्छ, छनुन म चाहिँ खिम्ची चिगेरुल छाल मान्दुरयो, म खिम्ची चिगे राम्रोसँग बनाउँछु भन्छ। कुरेछ त्यसैले खिम्ची चिगेरुल छाजु मान्दुरस मगयो, त्यसैले खिम्ची चिगे पराए बनाएर खान्छु भनेर चाहिँ जवाब दिएको चाहिँ छ। खिम्ची चिगे अथकै मान्दुरयो भनेर चाहिँ अर्कोले सोध्छ, खिम्ची चिगे कसरी बनाउनुहुन्छ भनेर सोद्धाखेरि उसले खिम्ची भनेको चाहिँ खिम्चीमा खोगिरुल नक्खो मासु राखेर चाहिँ कुरेयो भनेको चाहिँ उमाल्छु अथवा खिम्चीमा मासु राखेर उमालिन्छ भनेको है। खिम्ची बनाउँदाखेरि खिम्चीमा के गर्दो रहेछ, मासु राखेर उमाल्ने रहेछ। हामीले बनाउँदाखेरि के गर्नु पर्यो भने खिम्ची चिगेको ठाउँमा चाहिँ के राख्नु पर्यो, थोइन्जान चिगे राख्नु पर्यो हैन। अनि यहाँ चाहिँ खिम्ची चिगेमा चाहिँ खिम्चीमा चाहिँ खोगी मासु राख्ने भनेको छ भने थोइन्जान चिगे यो थोइन्जाङमा चाहिँ यो भटमासको ग्रेभीमा सुपमा चाहिँ के राख्ने, छेसो सागसब्जी राख्ने भनेर चाहिँ भन्नु पर्यो है त। ल खिम्ची चिगे भनेको एउटा खिम्चीको ग्रेभी भएको खानाको नाम हो भने थोइन्जाङ चिगे भनेको भटमास अथवा अन्य भटमाससँगै अरू कुरा पनि मिक्स गरेको हुन्छ, त्यो दुइटै चाहिँ भातसँग खानको लागि बनाएको एउटा चाहिँ खाना हो है त। यो मात्रै खाएर अगाइन्न, योसँगै भात पनि खाइन्छ र यो भातसँग खानको लागि चाहिँ योसँग चाहिँ खिम्चीसँग चाहिँ खिम्ची पनि हुन्छ, खिम्चीको झोल पनि हुन्छ। यहाँ पनि थोइन्जाङ भनेको भटमास अरू कुराहरू मिक्स गरेको हुन्छ, त्यो चाहिँ सुप पनि हुन्छ, त्यो दुइटै राखेर खानको लागि बनाएको हुन्छ। अब यहाँ चाहिँ के भन्नु पर्यो भने मुसुन उम्सेगुल छाल मान्दुरयो भनेर सोध्छ, कुन खाना राम्रोसँग खानुहुन्छ, सरी कुन खाना राम्रोसँग बनाउनुहुन्छ भनिसकेपछि यहाँ हनुन म चाहिँ खिम्ची चिगेको ठाउँमा के राख्नु पर्यो, थोइन्जान चिगे छाल कुर्यो भन्नु पर्यो है त। यो खिम्ची चिगे मान्दुल्दा हुन्छ भने थोइन्जान चिगे चाहिँ के हुन्छ, कुरिँदा हुन्छ, यो उमाल्ने मात्रै हो। त्यही भएर यहाँ के भन्नु पर्यो, छनुन म चाहिँ खिम्ची चिगेरुल छाल कुरेयो, खिम्ची चिगेको ठाउँमा थोइन्जान चिगे छाल कुरेयो भनेर भन्नु पर्यो है त। अनि खुरेछ त्यसैले यहाँ के भन्नु पर्यो, यहाँ थोइन्जान चिगेरुल यो थोइन्जान चिगेलाई छाजु कुरेछ, छाजु मान्दुरसको ठाउँमा छाजु कुरेछ प्राय उमालेर अथवा बनाएर मगयो खान्छु भन्नु पर्यो है त। त्यसै यहाँ खिम्ची चिगे अथकै मान्दुरयो भन्नुपर्ने ठाउँमा थोइन्जान चिगेरुल अथकै मान्दुरयो भनेर राख्नु पर्यो। थोइन्जान चिगे कसरी बनाउनुहुन्छ भन्दाखेरि उसले के भन्छ भने यहाँ खिम्चीको ठाउँमा चाहिँ थोइङजाङे भन्नु पर्यो। भटमासको ग्रेभीहरूमा चाहिँ छेसेरुल नक्खो, यहाँ खोगी नक्खोको ठाउँमा छेसेरुल नक्खो सागसब्जी राखेर कुरेयो उमाल्छु भनेर यसरी भन्नु पर्यो। अब यहाँ यो हेङहान फेओन भन्छ, महत्त्वपूर्ण अभिव्यक्ति, एकदम चाहिँ काम लाग्ने महत्त्वपूर्ण अभिव्यक्ति भनेर राखेको छ। महत्त्वपूर्ण अभिव्यक्तिमा के राखेको छ हेरौँ है त। महत्त्वपूर्ण अभिव्यक्तिमा एगी भनेको यहाँ, यसमा भन्ने अर्थ लाग्छ। मुसुन खोगी थुरगासयो भनेको कुन मासु हालेको छ भनेको है त। यो चाहिँ केही खानेकुरामा यसमा के हालेको छ, के मिसाएको छ, केबाट बनाएको हो भन्दाखेरि हामीले यो कुरा प्रयोग गर्न सक्छौँ। एगी मुसुन खसुल थुरगासयो भन्न पनि सक्छ, एगी मुअसुल थुरगासयो पनि भन्न सकिन्छ। यसमा के हालेको छ भनेर भन्न सकिन्छ, अथवा यो केबाट बनाएको पनि भनेर अर्थ लगाउन सकिन्छ। अब यहाँ के भनेको छ, एगी भनेको यहाँ अथवा यसमा, मुसुन कुन, खोकी भनेको मासु, थुरगासयो भनेको चाहिँ गएको छ भन्नुको मतलब चाहिँ यसमा के मासु हालेको छ, कुन मासु हालेको छ भनेर भन्न खोजेको। अब यहाँ एगी मुसुन खोगी थुरगासयो भने के रहेछ भन्दा यसमा के मासु हालेको छ, के को मासु हालेको छ भन्न खोजेको। उसले के भन्छ, आहा एगी नुन हो, यहाँ चाहिँ थाक खोगी, यो कुखुराको मासु, थाक भनेको कुखुरा हो, थाक खोगी कुखुराको मासु छोगुम थुरगासयो भनेको अलिकति हालेको चाहिँ छ है त। एगी मुसुन खोगी थुरगासयो भनेको के रहेछ भन्दा यहाँ कुन मासु राखेको छ अथवा यसमा कुन मासु हालेको छ भन्दा कुखुराको मासु हालेको रहेछ। त्यही भएर यसले के भन्छ, आ भनेको ओहो, एगी यहाँ चाहिँ थाक खोगीका छोगुम थुरगासयो कुखुराको मासु अलिकति हालेको छ भनेर भनेको। ल, योभन्दा पहिलाको भिडियोहरू चाहिँ मैले सबै बनाएर राखेको छु, राखिदिएको छु, पार्ट 1 पार्ट 2 गरेर सबै बनाइसकेको छु, त्यो हेर्न सक्नुहुनेछ। ल, अब हामी सुरु गर्छौँ मुनावा छङ्बो। मुनावा छङ्बो भनेको चाहिँ संस्कृति अथवा जानकारीमा के रहेछ, सुरुमै पनि भनिसकेँ मैले। थुकबेला नाल भनेको विशेष दिनहरूमा, विशेष दिनमा मग्नुन उम्सिक खाने खाना, कोरियाका विशेष दिनहरूमा खाने खानाहरू भनेर यहाँ राखेको छ। कोरियाका कुन कुन दिनलाई विशेष भन्ने, जस्तै हेर्नुहोस् त, विशेष दिन भनेको चाहिँ बर्थडे, चाडपर्व जस्ता अथवा जुन कुरा चाहिँ अरूभन्दा इम्पोर्टेन्ट हुन्छ है, कुनै कुरा चाहिँ सम्झन लायक अथवा चाहिँ उत्साह मनाउने खालका दिनहरू हुन्छ, त्यसलाई चाहिँ विशेष दिन भनिन्छ। यहाँ चाहिँ थुकबेलान नाल थुकबेलान भनेको विशेष हो, नाल भनेको दिन, अनि मग्नुन भनेको खाइने, उम्सिक भनेको खाना, विशेष दिनहरूमा खाने खानाहरू भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। यो चाहिँ पहिलाको बुकमा पनि हामीले पढेको हो र अहिले पनि हामी चाहिँ त्यही कुरालाई यसो रिभिजन गर्छौँ। यो पुरानो कुरा छ, त्यही कुरालाई खासै चाहिँ अलिअलि मात्रै थपेको छ, त्यस्तो केही पनि छैन नयाँ कुरा। हेरौँ के भनेको छ। यहाँ के भन्यो भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ, हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ थुकबेलान नाल भनेको विशेष दिनमा मग्नुन उम्सिक खाने खाना मुअसी इसुल्कायो के छ त भनेको है त। यहाँ हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेले, थुकबेला नाल भनेको विशेष दिनमा, थुकबेल भन्हान विशेष, नाल भनेको दिनमा, मग्नुन खाने, उम्सिक खानामा मुअसी के इसुल्कायो भनेको छ त, इत्ता भनेको हुनु, इसुल्कायो भनेको होला त, छ त अथवा भनेको यहाँ चाहिँ प्रश्न गरेको छ नि, कोरियन मान्छेले विशेष दिनहरूमा खाने खाना के होला त भनेर चाहिँ थाहा पाउनलाई, बुझाउनलाई भनेको यहाँ चाहिँ। अब थाहा पाउँ हामीले चाहिँ कोरियन मान्छेहरूले विशेष दिनमा के खाना खान्छन् अथवा उनीहरूले विशेष दिनमा खाने खाना के होला त भन्दाखेरि चाहिँ मियगुकुन, मियगुक भन्ने खाना चाहिँ यहाँ चाहिँ मियगुक छ, यसलाई मियगुक भन्छ। मियगुकुन, मियगुक भन्ने खाना चाहिँ सेङ्गिल नाल, सेङ्गिल भनेको जन्मदिन भयो, सेङ्गिल नाल भनेको जन्मदिनमा भनेको मग्नुन खाइने उम्सिगिन्दे भनेको खाना छ है। भनेको कोरियन मान्छेले विशेष दिनमा के खाना खान्छन् भन्दाखेरि चाहिँ के खाना होला भन्दा एउटा मियगुक, मियगुक भन्ने खाना छ। त्यो मियगुक भन्ने खाना, यो चाहिँ मियगुक हो, यो चाहिँ सेङ्गिन नाल भनेको जन्मको दिनमा है, बर्थडेको दिनमा चाहिँ यो मग्नुन खाने उम्सिगिन्दे भनेको खाना हो। अनि यो चाहिँ मियगुकमा के के राखे आउँदो रहेछ भने सोखोगी है, सोखोगी भनेको चाहिँ गाईको मासु है, गाईको मासु राखे आउने रहेछ। त्यसपछि अर्को चाहिँ मेङ्छी, मेल्छी, मेल्छी भने चाहिँ यो माछाका भुराहरू, साना माछाहरू हुन्छ नि, साना माछाका भुराहरूलाई चाहिँ मेल्छी भन्छ। मेल्छी, दुङुन, नखो आदि राखेर, दुङ भनेको आदि, मेल्छी, दुङुन, नखो, मेल्छी आदि राखेर ओरे भनेको लामो समय, केही बेर भन्छ, कुर्य उमालेर मान्दुन बनाइएको। खुगमिल भनेको चाहिँ खुग भनेको झोल हो, मूल भनेको पानी अथवा खुगमुल भनेको चाहिँ झोलिलो कुरा भनेको यहाँ चाहिँ झोल सुप भनेर बुझ्न सक्नुहुन्छ। खुगमुरे भनेको चाहिँ त्यो झोलमा, सुपमा चाहिँ फुलिन, फुल्लिँदा भनेको भिजाउनु भन्ने अर्थ लाग्छ। फुल्लिन भिजाएको मियगुक नखो, मियगुक राखेर, मियगुक नखो मियगुक राखेर कुरिन उमालेको चाहिँ खुगेमिदा भनेको एक प्रकारको के हो त? सुप हो। भन्न खोजेको चाहिँ के हो भने हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ थुकबेलहान्नाल विशेष दिनमा मग्नुन उम्सिके खाने खानामा मोहसी के इसुल्कायो भनेको होला त छ त भनेर प्रश्न गरेको है त। कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानाहरू के होला त भनेर चाहिँ सोद्धाखेरि अथवा बुझाउन खोज्दाखेरि उसले सुरुमा के भन्छ, मियगुगुन, मियगुक भन्ने खाना छ। त्यो मियगुक भन्ने खानाको बारेमा चाहिँ के भन्छ भने सेङ्गिरे मग्नुन उम्सिगिन्दे भनेको जन्मदिनको बेला खाने खाना हो है। मियगुक भने चाहिँ खाना छ, त्यो चाहिँ सेङ्गिन्नाल भनेको जन्मदिनमा, मग्नुन भनेको खाना, उम्सिगिन्दे भनेको खाना हो र भन्न खोजेको है। त्यो मियगुक भन्ने खाना कहिले खाँदो रहेछ? जन्मदिनमा खाने खाना रहेछ। अनि त्यसमा के राखेको हुन्छ भने सोखोगी, सोखोगी भनेको चाहिँ गाईको मासु भयो, ना भनेको वा, मिल्सी भनेको चाहिँ माछाका भुराहरू, दुङ भनेको आदि, नखो भनेको राखेर, ओरे भनेको लामो समय, कुर्य भनेको उमालेको है, लामो समय उमालेको, उमालेर कुर्य उमालेर मान्दुन बनाएको, फुगमुल भनेको झोल भनेको यो मियगुक बनाउनु भन्दा पहिला चाहिँ यो चाहिँ समुद्री झोल, यो चाहिँ समुद्री एक प्रकारको साग हो। खुगमुल भनेको चाहिँ समुद्रबाट निकालेको यो साग छ, यसलाई चाहिँ खुगमुल भन्छ है। यो चाहिँ यो खुगमुललाई के गरिँदो रहेछ भने चाहिँ है, यो चाहिँ खुगमुल भनेको चाहिँ पानी अथवा सुप भन्छ। यो सुप जुन चाहिँ झोल छ त्यो चाहिँ भनेको चाहिँ पानीमा अथवा सुपमा पुल्लिन भनेको भिजाउनु भन्ने अर्थ लाग्छ। खुगमुरे फुनिन भनेको चाहिँ सुपमा भिजाएको है। भन्नुको चाहिँ यो मियगुक बनाउने एउटा यो समुद्री झार हो, समुद्रबाट चाहिँ यो निकालेको। यो चाहिँ बनाउनुभन्दा पहिला चाहिँ यो पानी है, पानी तताएर त्यो पानीमा भिजाएर राखेको हुन्छ, बनाउनुभन्दा पहिला चाहिँ भिजाएर राखेको हुन्छ। त्यही भन्न खोजेको यहाँ चाहिँ खुगमुरे फुल्लिन भनेको चाहिँ यो पानीमा यो भिजाएको जुन मियगुक छ, यो मियगुक छ त्यसलाई चाहिँ के गर्दो रहेछ, पहिला पानीमा भिजाएर राखिन्छ। त्यो पानीमा भिजाएको मियगुकलाई नखो राखेर कुरिन उमालेको एक प्रकारको के हो त खुगिमिदा सुप हो भनेर भन्न खोजेको है। यहाँ के बुझ्नु होला भने कोरियन मान्छेहरूले विशेष दिनमा के खाना खान्छन् भन्दा खाने खाना के हो भन्दा त्यो मियगुक हो। अनि मियगुक भनेको जन्मदिनमा खाने चाहिँ यो खाना हो र यसमा चाहिँ मासु हुन्छ, माछाका भुराहरू आदि राखेर लामो समय उमालेर बनाएको चाहिँ पानीमा भिजाएर राखेको जुन मियगुक भन्ने यो खाना छ, त्यो मियगुक भनेको यो चाहिँ सेतो देख्नु भएको छ नि, त्यो चाहिँ मियगुक हो। त्यो राखेर उमालेको एक प्रकारको के हो त कुक हो, झोल हो है, अथवा सुप हो भन्छ। यो भातसँग खानको लागि तयार बनाएको हो, यही खाना हुँदैन, यो चाहिँ भातसँग खाने हो। यो चाहिँ के हो भन्दा यो चाहिँ समुद्रबाट निकालेको हुन्छ। समुद्रबाट निकालेर चाहिँ पानीमा भिजाउने, पानीमा भिजाइसकेपछि अनि पछि चाहिँ त्यसलाई चाहिँ उमाल्ने, उमालिसकेपछि त्यसमा मासु राख्ने, त्यसपछि यो माछाका भुराहरू राख्ने, अनि त्यसपछि यो सेतो छ नि यसलाई स्पेसल मियगुक बनाइयो। अनि यो राखेर चाहिँ त्यो बनाउने एक प्रकारको के हो त सुप हो, जसलाई चाहिँ मियगुक भनेर भनिन्छ भन्न खोजेको है त। त्यसै गरी अर्को चाहिँ मियगुगुन, यो मियगुक भन्ने खाना चाहिँ ओल्ले भनेको चाहिँ पहिला है, विगतमा भन्ने अर्थ लाग्छ, प्राचीन भन्ने अर्थ लाग्छ। ओल्लेको अर्थ चाहिँ पहिलाका दिनहरू भन्छ है त। यो मियगुगुन, मियगुक चाहिँ ओल्ले पहिला चाहिँ अमनिगा आमाले चाहिँ आइगा नान हुए बच्चा जन्माइसकेपछि मग्नुन खाने उम्सिकिमिदा भनेको खाना हो है। हामीले पहिलाको बुकमा पनि पढेका थियौँ, मियगुक भनेको चाहिँ सुत्केरी आमाले बच्चा जन्माउँदाखेरि खाने खाना हो भनेर पढाएको थियौँ नि हो। त्यही भएर चाहिँ यहाँ के भन्यो मियगुगुन, मियगुक भनेको चाहिँ ओल्ले पहिला पहिलाको चलनमा पहिलाको रीति अनुसार चाहिँ अमनिगा आमाले आगी नान हुए बच्चा चाहिँ जन्माइसकेपछि मग्नुन खाने उम्सिकिमिदा खाना हो भन्छ है त। कुरेस त्यसैले सेङ्गीले जन्मदिनमा मियगुक मग्नुन गसुल, यो मियगुक खानेकुरा चाहिँ ना जुसिन भन्छ। नाथा भनेको जन्माउनु, ना जुसिन भनेको जन्म दिनु हुने भनेको, जुसिदा भनेको चाहिँ दिनु भन्ने अर्थ लाग्छ नि होइन। ना जुसिन भनेको जन्म दिनु हुने भनेको यहाँ अमनिए आमाको उन्यङ भनेको दुःख कष्ट वेदना भन्ने अर्थ लाग्छ, पीर भन्ने अर्थ लाग्छ। जुन बच्चा जन्माउँदाखेरि आमालाई जुन कष्ट भोग्नुहुन्छ, जुन दुःख हुन्छ, जुन पीडा हुन्छ, हो त्यसलाई चाहिँ के भन्छ उन्य भन्छ। त्यो उन्यलाई चाहिँ खिय गएको भनेको सम्झना गरेर है, आमाले चाहिँ मलाई जन्माउँदाखेरि कति दुःख गर्नुभयो होला भनेर चाहिँ उहाँको दुःखलाई सम्झेर चाहिँ खाम्सा हान्दानुन धन्यवाद छ भन्ने उइमी अर्थ खाजीको इसिमिदा लिएको चाहिँ छ। यो मियगु खानुको अर्थ के रहेछ भने यो चाहिँ विशेष गरी पहिला चाहिँ यो सुत्केरी आमाले बच्चा जन्माउँदाखेरि खाने खाना हो। अनि यो खानुको अर्थ के हो भने बच्चा जन्माउँदाखेरि जुन आमाले चाहिँ दुःख भोग्नुहुन्छ, जुन कष्ट भोग्नुहुन्छ, जुन चाहिँ पीडा भोग्नुहुन्छ, त्यो कुरालाई सम्झेर चाहिँ आमालाई धन्यवाद छ अथवा धन्यवाद दिने भन्ने अर्थ लाग्छ भन्ने यसको त्यस्तो खालको अर्थ खाजीको सुविधा भनेको रहेको छ भन्ने अर्थ लाग्छ है त। ल, यहाँ चाहिँ केही मिनिङहरू छ। यहाँ मियगुगुन भनेको मियगुक भइहाल्यो। यो मियगुक अमोनिगा आमाले आगी बनेको बच्चा नानुए जन्माइसकेपछि मग्नुन खाने उम्सिगिमिता खाना हो भन्छ। खुरेस त्यसैले सेङ्गीले जन्मदिनको दिन चाहिँ मियगुक मग्नुन गसुल खानेकुरा भनेको चाहिँ नाजुसिन जन्मदिन हुने है, नाथा भनेको जन्माउनु, नाजुसिन भनेको जन्माउनु हुने भन्न खोजेको यहाँ। अमोनिए आमाको उन्य भनेको दुःख कष्ट वेदनालाई खिया गएको भनेको चाहिँ याद गरेर सम्झना गरेर खाम्सा हान्दानुन भनेको धन्यवाद छ भन्ने उइमी भनेको अर्थ खाजीको सुविधा भनेको रहेको छ अथवा लिएको छ। मियक खानुको अर्थ चाहिँ मियगु खानुको अर्थ के रहेछ, आमालाई धन्यवाद छ, धन्यवाद दिने भन्ने अर्थ यसको चाहिँ लाग्ने रहेछ, त्यही भएर यो खाने रहेछ है त। खाजिदा भनेको रहनु लाग्नु भन्ने अर्थ लाग्छ। अब यहाँ के बुझ्नु होला भने हाङ्गुक सारमदुरुन थुकबेल नाल मग्नुन उम्सिङ म सिसुल्कायो भनेको चाहिँ कोरियन मान्छेहरूले विशेष दिनमा खाने खाना के होला त भन्दाखेरि मियगुक हुन्। मियगुक भन्ने खाना छ। सेङ्गिरे मग्नुन उम्सिगिन्दे मियगुक भन्ने खाना चाहिँ जन्मदिनमा खाइने खाना हो भन्छ। अनि यो खानामा सोखोगी मेन्छी दुङ्गुल नक्खो गाईको मासु माछाका भुराहरू आदि राखेर ओरे कुर्य मान्दुन खुङमुल फुलिन भनेको चाहिँ लामो समय उमालेर राखिएको झोलमा भिजाएको मियकुगुन नक्खो कुरेन खुगुमिँदा मियगुक राखेको एक प्रकारको के हो त सुप हो, झोल हो भन्छ। अनि मियगुक भन्ने खाना चाहिँ ओल्ले अमनिगा पहिलाको समयदेखि नै है, पहिला पहिला अमनिगा आइनानुए आमाले बच्चा जन्माइसकेपछि मग्नुन उम्सिगिमिँदा खाने एक प्रकारको के हो त खाना हो। खुरेस त्यसैले सेङ्गिरे मियगुक मग्नुन गसुल जन्मदिनमा मियगुक खानेकुरा चाहिँ नाजुसिन अमनिवे जन्म दिनुहुने आमाको उनीरुल खिय घाको दुःखलाई सम्झेर दुःखलाई याद गरेर खाम्सा हान्दानुन उइमीका खाजीको सुविधा धन्यवाद छ भन्ने अर्थ राखेको छ। धन्यवाद छ भन्ने अर्थ यसले चाहिँ लिएको छ भनेर भन्न खोजेको चाहिँ छ। ल, अब विशेष दिनमा खाने खाना मध्येमा एउटा चाहिँ मियगुकको कुरा आयो। कोरियन मान्छेहरूले विशेष दिनमा खाने खाना के हो भन्दाखेरि मियगुक भन्ने खाना छ। त्यो मियगुक भन्ने खानामा चाहिँ मासु, गाईको मासु अनि माछाका भुराहरू राखेर लामो समय उमालेर बनाइन्छ। यसमा विशेष गरी पानीमा सुपमा भिजाएको है, पानीमा राखेर भिजाएको जुन चाहिँ मियगुक हुन्छ त्यो राखेर बनाएको एक प्रकारको यो चाहिँ सुप हो मियगुक भनेको भन्छ। अनि मियगुक भनेको पहिलादेखि पहिला पहिला के हुन्थ्यो भने आमाले बच्चा जन्माइसकेपछि खाने एक प्रकारको खाना हो। त्यसैले जन्मदिनको दिन चाहिँ मियगुक खाएर जन्म दिनुहुने आमाले है, जुन आमाले चाहिँ बच्चा जन्माउनुहुन्छ त्यो बच्चा जन्माइसकेपछि आमालाई हुने जुन दुःख छ त्यो दुःखलाई सम्झेर जुन भोग्ने पीडा छ त्यसलाई चाहिँ सम्झेर धन्यवाद छ भन्ने यसले चाहिँ अर्थ राखेको छ। त्यही भएर चाहिँ के गरिन्छ भने जन्मदिनमा बर्थडेको दिन मियगुक खाइन्छ भनेर भन्न खोजेको, अरू केही पनि होइन, सजिलो छ। अर्को त्यसै गरी साम्गेथाङ भन्ने खाना छ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ साम्गेथाङ भन्छ। यो साम्गेथाङको बारेमा मैले भने साम्गेथाङ चाहिँ यो कुखुरा हेर्नुहोस् है, सिङ्गल कुखुरा हुन्छ। ठुलो छ भने यदि साम्गेथाङ ठुलो ठुलो खालको छ भने कुखुरा पनि सानो ठुलो हुन्छ नि, ठुलो खालको कुखुरा छ भने चाहिँ त्यसलाई चाहिँ काटेर 50-50 बनाएको हुन्छ। ठुलो त एउटैले खान सकिँदैन, कोही 2-3 केजीको हुन्छ, एक व्यक्तिले 2-3 केजीको खाँदैन होइन। कोरियनहरूले त कुखुरा खान्छ है, लगभग चाहिँ कसैले त 1 केजी पनि खान्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी बजारमा गएपछि 1, 2, 3 जनाको लागि एउटा कुखुरा किन्छौँ भने तिनीहरू चाहिँ जतिजना छ त्यति कुखुरा ल्याउँछ। जस्तै घरमा 3 जना छ भने 3टा कुखुरा बोकेर आउँछ, त्यस्तो खालको हुन्छ। सिङ्गल एकजना छ भने एउटा कुखुरा आफै खान्छ हो। यिनीहरू साम्गेथाङ खाँदाखेरि पनि के गर्छ भने सानो छ ठिक्कको छ भने चाहिँ एकजनालाई एउटा कुखुरा बनाइदिन्छ, यदि ठुलो छ भने चाहिँ 50-50 गरेर चाहिँ दुईजनालाई एउटा कुखुरा दुईजनालाई हाफ हाफ गरेर चाहिँ बनाएको हुन्छ। त्यो चाहिँ अरू केही हुन्न, सिङ्गल एउटा चाहिँ कुखुरा हुन्छ अनि कुखुरामा चाहिँ यो विशेष गरी चाहिँ प्याजहरू, अरू जडीबुटीहरू, लसुनहरू राखेको हुन्छ। त्यसरी बनाएको एक प्रकारको खाना हो। कोरियामा सबैभन्दा चाहिँ महँगो मध्येको यो एउटा खाना पनि हो। समथिङ नेपाली चाहिँ 1500 2000 समथिङ त्यस्तै त्यस्तै पर्छ होला ठाउँ अनुसार होइन। कोरियन खाना सबै महँगो नै हुन्छ। ल, कोरियामा सबै कुरा महँगै हुन्छ, त्यो थाहा होला तपाईँहरूलाई। अनि तपाईँले के सम्झिनु होला भने मियगुक भनेको एउटा सिङ्गल कुखुरा उसिनेको चाहिँ के हो त, एउटा कुखुरा हो भनेर सम्झिनु होला। यसमा विशेष गरी चाहिँ सानो कुखुरा छ भने त्यो भित्र चाहिँ भात राखेको पनि हुन्छ, त्यो भित्र भात पनि राखेको हुन्छ। त्यो चिउरा हुन्छ नि नेपालमा, चिउरा खाना मिल्ने चिउरा, त्यो भित्र राखेर चाहिँ बनाएको हुन्छ। सानो छ भने। ठुलो छ भने 50-50 बनाएको हुन्छ, एउटालाई दुईटाको लागि बनाएको हुन्छ, त्यसमा चाहिँ भात हुँदैन। सानो कुखुरा छ भने त्यसको चाहिँ भित्र काटेर भित्रको आन्द्राहरू फाल्ने अनि अरू त्यहाँभित्र भात भरेर उसिनेको हुन्छ है। यो साम्गेथाङ भन्छ। यो साम्गेथाङको बारेमा पहिला पनि पढ्नुभयो होला, अहिले पनि हेरौँ। यहाँ साम्गेथाङुल भन्छ। साम्गेथाङ भन्ने खाना चाहिँ थप्गो गर्मी र सुफान एरुम भनेको ओसिलो भएको गर्मी ऋतु। सुफान भनेको आदरत हो है। आदरत भनेको चाहिँ कोरियामा आदरत गर्मीमा हुन्छ है। कोरियामा आदरत कहिले हुन्छ भने गर्मीमा हुन्छ। कोरियामा चाहिँ जुन गर्मी ऋतुमा चाहिँ आदरत पनि हुने भएकोले गर्दा के भन्छ भने साम्गेथाङ। साम्गेथाङ भनेको चाहिँ थप्गो सुफानेरुम भनेको गर्मी र आदरत हुने चाहिँ गर्मी ऋतु है। त्यो गर्मी ऋतु छुङ भनेको मध्येको खाजाङ थौन सबैभन्दा गर्मी हुने फोग्नाल। फोग्नाल भनेको सबैभन्दा गर्मी हुने दिनलाई चाहिँ फोग्नाल भन्छ। त्यो फोग्नालमा मग्नुन खाने उम्सिगिमिदा भनेको के हो त, खाना हो भन्छ है। भन्न खोजेको के हो भने साम्गेथाङ भनेको चाहिँ थप्गो गर्मी, सुफान भनेको आदरत, एरुम भनेको गर्मी, जुङ भनेको मध्येको। यो थप्ता भनेको चाहिँ गर्मी हुनु भयो, अनि सुप्ता भनेको ओसिलो हुनु, आदरत हुनु, अनि एरुम भनेको ग्रीष्मयाम। ग्रीष्मयाममा के हुन्छ, ओसिलो पनि हुन्छ। यही कुरा यहाँ भन्न खोजेको के हो भनेको एरुम गर्मी ऋतुको भन्न खोजेको, ग्रीष्मयामको जुन ठाउँमा चाहिँ अत्याधिक गर्मी हुन्छ, अत्याधिक के पनि हुन्छ, आदरत पनि हुन्छ, हो त्यो भन्न खोजेको है त। यहाँ साम्गेथाङ भनेको चाहिँ अत्याधिक गर्मी र थप्गो गर्मी र सुफान एरुम भनेको आदरत रहेको चाहिँ गर्मीयाम जुङ मध्येको खाजाङ थौन सबैभन्दा गर्मी जुन चाहिँ दिन छ, जसलाई के भनिन्छ, सबैभन्दा गर्मी दिनलाई चाहिँ के भन्छ, खाजाङ थौन सबैभन्दा गर्मी भएको समयलाई चाहिँ फोग्नाल भनिन्छ। फोग्नाल भन्ने जुन दिन छ त्यो फोग्नालमा मग्नुन खाने उम्सिगिम्दा खाना हो भन्छ। अब तपाईँले चाहिँ के बुझ्नु होला भने फोग्नाल भनेको वर्षको सबैभन्दा गर्मी हुने दिनलाई फोग्नाल भनिन्छ है। वर्षको सबैभन्दा गर्मी हुने दिनलाई के भनिन्छ, फोग्नाल भन्छ। अनि यो फोग्नाल कहिले पर्ने भयो त, गर्मी ऋतुमा पर्ने भयो। गर्मी ऋतुलाई हामी के भन्छौँ, एरोम भन्छौँ, ग्रीष्म ऋतु। अनि जुङ भनेको मध्य, खाजाङ भनेको सबै, थौन भनेको गर्मी। ग्रीष्म ऋतु मध्येको सबैभन्दा गर्मी हुने जुन चाहिँ फोग्नाल सबैभन्दा गर्मी हुने दिन छ, त्यसमा चाहिँ मग्नुन खाना उम्सेगिमिदा खाना हो है। गर्मी ऋतुको मध्ये सबैभन्दा गर्मी हुने दिनमा खाने खाना हो। त्यो खाना के हो त भने साम्गेथाङ हो भन्छ है। ल, यहाँ चाहिँ साम्गेथाङुन, साम्गेथाङ भन्ने खाना थपको सुफान एरुम भन्छ, अत्याधिक गर्मी र आर्द्रत भएको गर्मी ऋतु मध्येको सबैभन्दा गर्मी दिनमा खाने एक प्रकारको के हो त, उम्सीको खाना हो भन्छ यहाँ। अनि साम्गेथाङुन, साम्गेथाङ भनेको चाहिँ अरिन थाग भनेको छ, साना कुखुराहरू। अरिन थाग भनेको साना कुखुरा, मैले भनिसकेहरूमा साना साना कुखुरा छ भने तपाईँको चाहिँ सिङ्गल बनाएको दिइरा हुन्छ। ठुलो कुखुरा छ भने एउटालाई 50 गरेर दुईजनालाई बनाएको हुन्छ। धेरै ठाउँमा चाहिँ साम्गेथाङ विशेष गरी सिङ्गल कुखुराको बनाएको हुन्छ। त्यही भएर ठुलो कुखुरा चाहिँ बनाउनु पर्यो भने चाहिँ दुईटालाई भाग गर्नुपर्ने हुन्छ। तर साम्गेथाङ भन्ने बित्तिकै सिङ्गल उसिनेको कुखुरा भनेर सम्झिने भएकोले गर्दा ठुला भन्दा पनि प्रायः चाहिँ साना ठिक्कका एकजनाले चाहिँ खाना मिल्ने गरी मिल्न खान सक्ने खालका चाहिँ कुखुराहरूबाट बनाएको हुन्छ। त्यही भएर चाहिँ अनि सबै ठाउँमा सिङ्गल मात्रै हुन्छ भनेर नसम्झिनु होला। कुनै ठाउँमा चाहिँ आधी मात्रै हुन्छ। त्यो आधी किन बनाएको भन्दा कुखुरा ठुलो भएर चाहिँ आधी बनाएको है त। ल, अब यहाँ के भन्यो, साम्गेथाङ, साम्गेथाङ भन्ने खाना चाहिँ अरिन थाक भनेको चाहिँ साना कुखुरालाई, साना कुखुरामा है, त्यो साम्गेथाङ बनाउँदा जुन चाहिँ कुखुरा हुन्छ त्यो चाहिँ ठिक्कका साना भने धेरै साना होइन, एकजनाले पुग्ने खालको चाहिँ कुखुरा जसलाई चाहिँ अरिन थाक साना कुखुरा। अब कोही 1 केजीको हुन्छ, कोही 2 केजी, कोही 3 केजीको हुन्छ। 3 केजीको एकजना मान्छेलाई बनाउँदाखेरि त खान सक्दैन, त्यही भएर त्यो ठुलो छ भने चाहिँ नराखेर ठिक्कको एकजनाले खाना मिल्ने खालको कुखुरा हुन्छ जसलाई चाहिँ के भन्छ अरिन थाके भनेको साना कुखुरामा। इम्सामिना भनेको जडीबुटी, इन्सान भनेको चाहिँ जडीबुटी जुन चाहिँ स्वास्थ्यको लागि राम्रो हुने एउटा इन्सान भन्ने चाहिँ कोरियाको फेमस हो है त यो, जो चाहिँ प्रत्येक खानामा राखेको हुन्छ इम्साम, इन्साम वा। अनि छापसाल भनेको नेपालीमा चाहिँ यो चामल हो। कस्तो चामल भनेको चाहिँ जो चाहिँ हामी चिउरा भन्छौँ नि, चिउरा जुन चाहिँ हामीले चाहिँ खानको लागि, भात खानको लागि मात्र नभएर काँचो पनि खानको लागि प्रयोग गर्ने खालको चामल हुन्छ नि, हो त्यस्तो खालको चामललाई चाहिँ के भन्छ छापसाल। अनि फाम भनेको कटुस, कटुस भनेको चाहिँ तपाईँले चाहिँ एक प्रकारको यो चाहिँ फल हुन्छ जो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। नेपालमा पनि यो पूर्वी एरियातिर पाउने रहेछ, पश्चिमतिर त प्रायः हुन्न जस्तो लाग्छ होइन। एक प्रकारको फल हो यो, खानेकुरा हो। ल, इम्साम भनेको जडीबुटी, छापसाल भनेको तपाईँले चाहिँ चामल अथवा चिउरा सम्झिनु भयो हुन्छ, फाम भनेको कटुस, मानुल भनेको लसुन, ग्वाखाची र सँगै यो त्यसमा चाहिँ जडीबुटी, चिउरा अथवा चामल, लसुन, कटुससँग सँगै राखेको एउटा खनगाङ्गे छोन भनेको स्वास्थ्यको लागि राम्रो हुने है। मानुलगा खाच्छी भनेको यो लसुनसँग सँगै खनगाङ्गे छोन स्वास्थ्यको लागि राम्रो हुने। छेरो नखो भनेको चाहिँ सामग्री राख्नु, छेरो भनेको चाहिँ खाना बनाउनुको लागि आवश्यक पर्ने सामानलाई चाहिँ के भन्छ छेरो। जस्तै यहाँ के भन्यो, यहाँ इम्साम भनेको खाना बनाउनको, यो साम्गेथाङ बनाउनलाई के चाहियो, एउटा चाहिँ कुखुरा चाहियो सिङ्गल सानो, जसलाई चाहिँ अरिन थाक भन्यो। अर्को इन्साम भनेको चाहिँ त्यसमा राख्ने जडीबुटी हुन्छ। यहाँ यो चाहिँ यो यस्तो खालको छ नि, यहाँ यो यसलाई इन्साम भन्छ है, यसलाई हेर्नुहुन्छ यो इन्साम हो है। अनि चाहिँ अर्को छापसाल भनेको चाहिँ चिउरा चामल, यो चाहिँ त्यसको भित्रको चाहिँ भुँडीमा भुँडी फालेर भित्रको आन्द्राहरू फालेर चाहिँ त्यो भित्र चामल भरेको हुन्छ। यो चामल भनेको विशेष गरी भात खाने भन्दा पनि नेपालमा चिउराको लागि बनाएको हुन्छ, त्यस्तो खालको चामल हुन्छ। त्यस्तो खालको चाहिँ अलिक क्वालिटी चामल हुन्छ है त, त्यो चामल लाग्ने। अर्को चाहिँ फाम भनेको कटुस, एक प्रकारको यो फलफुल हो है, तपाईँ कतिलाई थाहा होला, नभएकोलाई चाहिँ यहाँ खाने फलफुल हो यो चाहिँ। अनि मानुल भनेको लसुन, गुवा खाच्छी भनेको र जस्ता भन्छ है। खनगाङ्गे छोन स्वास्थ्यको लागि राम्रो हुने छेरो सामानहरू सामग्रीहरू नखो राखेर। फोक भनेको लामो समय मजासँग, फोकको अर्थ चाहिँ धेरै मजा आनन्द भन्ने अर्थ लाग्छ। फोक भनेको मजासँग लामो समयसँग। कुरिन उमालेको, कुल्था भनेको उमाल्नु, कुरिन उमालेको उम्सिगिमिदा भनेको चाहिँ के हो त एक प्रकारको खाना हो। अनि यो चाहिँ एरुमे भनेको गर्मी ऋतुमा तामुल मानी हुरेस, पसिना धेरै बगेर, गर्मीयाममा त पसिना धेरै आउँछ, त्यही भएर गर्मी ऋतुमा चाहिँ पसिना धेरै बगेर खियोनी अप्सुल्ते तागत नहुँदाखेरि, गर्मीमा चाहिँ पसिना धेरै बगेर जब चाहिँ तागत कम हुन्छ हो, त्यो पसिना धेरै बगेर तागत नभएको बेला चाहिँ साम्गेथाङ मगुमेन, साम्गेथाङ खायो भने, यो साम्गेथाङ खायो भने से हिम भनेको नयाँ शक्ति, से भनेको नयाँ, हिम भनेको बल तागत चाहिँ नाम्निदा भनेको निस्किन्छ आउँछ है। कोरियनले के भन्दो रहेछ भने चाहिँ साम्गेथाङ खायो भने चाहिँ के लाग्छ भने गर्मीमा चाहिँ जुन पसिना आएर जुन शक्ति कम भएको हुन्छ, तागत गएको हुन्छ, यो साम्गेथाङ खायो भने चाहिँ नयाँ शक्ति आउँछ, नयाँ जागर आउँछ, नयाँ इनर्जी आउँछ भन्ने चाहिँ उनीहरूको विश्वास छ है त। त्यही भएर यहाँ के भन्छ भने साम्गेथाङ भन्ने खाना चाहिँ थप्गो र सुफान एरुम भनेको चाहिँ गर्मी र आर्द्र रहेको चाहिँ गर्मी ऋतु मध्येको एरुम जुङ खाजाङ थौल फोग्नाले भनेको गर्मी ऋतु मध्येको सबैभन्दा गर्मी दिनमा मग्नुन खाने उम्सिगिमिदा भनेको चाहिँ खाना हो। गर्मी ऋतुमा के हुन्छ कोरियामा? एरुम भनेको ग्रीष्म ऋतु, ग्रीष्म ऋतुमा सुबान भनेको आर्द्रत पनि हुन्छ, अर्को थप्को भनेको अत्याधिक गर्मी पनि हुन्छ है त। त्यही भएर यो साम्गेथाङ कहिले खाने रह्यो भने अत्याधिक गर्मी अनि यो आर्द्रत भएको गर्मी ऋतु मध्येको सबैभन्दा गर्मी दिनमा चाहिँ खाने खाना हो भनेको है त साम्गेथाङ। अनि साम्गेथाङ भन्ने खाना चाहिँ अरिन थागे भनेको सानो कुखुरामा चाहिँ इम्चाम जडीबुटी, छापसाल भनेको चामल अथवा चिउरा, फाम भनेको कटुस, मानुलवा खाच्छी भनेको लसुन जस्ता खनगाङ्गे छोन छेरो भनेको चाहिँ स्वास्थ्यका लागि राम्रो हुने सामग्री खनगाङे स्वास्थ्यको लागि, छोथा राम्रो हुनलाई, छोन राम्रो हुने, छेरो भनेको चाहिँ यो खानामा हालिने सबै कुरा जस्तै लसुन भयो, जडीबुटी भयो, अनि चामल भयो, कटुस भयो, यो सबैलाई के भन्छ? छेरो भन्छ है। नक्को राखेर फोक कुरिन लामो समय उमालेको एक प्रकारको के हो त? उम्सिकिमिता खाना हो भन्छ। एरुमे ताम मानि हुरेछ, गर्मीमा पसिना धेरै बगेर, गर्मीमा पसिना धेरै बग्छ, त्यही भएर एरुमे तामुल मानि हुरेछ, गर्मीमा पसिना धेरै बगेर चाहिँ हिमी अप्सुल्ते तागत नहुँदाखेरि साम्गेथाङ मगुमेन यो साम्गेथाङ खायो भने के हुँदो रहेछ? से हिम नाम्निँदा नयाँ चाहिँ के आउँछ? तागत आउँछ, इनर्जी आउँछ भन्छ। ल, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ? साम्गेथाङ भन्ने खाना छ, त्यो चाहिँ कोरियाको गर्मी र ओसिलो रहेको जुन ग्रीष्म ऋतु छ, ग्रीष्म ऋतु मध्येको सबैभन्दा गर्मी दिनमा खाने एक प्रकारको खाना हो भन्छ। अनि यो साम्गेथाङमा विशेष गरी साना खालका कुखुराहरूमा जडीबुटीहरू अनि यो चामल अनि भित्र त्यो भात हुन्छ, आन्द्रा फालेर भित्र राखेको हुन्छ है। मैले भनेको सकेँ, त्यो भात पकाउने खालको त्यस्तो चामलभन्दा अलिकति चिउरा टाइपको चामल हुन्छ, जो चाहिँ सजिलै भिज्ने पनि काँचै खाँदा पनि हुने खालको चामल हुन्छ। त्यो चामल अनि कटुस लसुन जस्ता स्वास्थ्यका लागि राम्रो हुने है सामग्री राखेको र लामो समयसम्म उमालेको एक प्रकारको के हो त? खाना हो। फोक भनेको मजा, आनन्द, धेरै भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ मजासँग लामो समयसँग यो कुरिन उमालेको एक प्रकारको के हो त? खाना हो भन्छ। त्यही भएर यो चाहिँ एरुमे गर्मी ऋतुमा तामुल मानि हुरेछ, पसिना धेरै बगेर चाहिँ के हुन्छ? खिबुन अप्सुल्ते तागत नहुँदाखेरि साम्गेथाङ मगुमेन साम्गेथाङ खायो भने से हिम नाम्निँदा नयाँ चाहिँ के आउँछ? बल आउँछ, तागत आउँछ भनेर भन्छ। साम्गेथाङ भनेको चाहिँ कोरियाको सबैभन्दा गर्मी ऋतु मध्येमा चाहिँ जो फोक्नाल भन्ने छ त्यतिखेर खाने चाहिँ के हो? एक प्रकारको खाना हो। साम्गेथाङमा विशेष गरी सानो कुखुरा, जडीबुटी, यो चिउरा, कटुस, लसुन जस्ता स्वास्थ्यको लागि राम्रा हुने सामग्रीहरू राखेर लामो समयसम्म उमालेको एक प्रकारको खानेकुरा हो। यो चाहिँ गर्मीमा पसिना धेरै हुने अवस्थामा चाहिँ जब पसिना धेरै बगेर चाहिँ खिउन अप्सुल्ते तागत नहुने अवस्थामा चाहिँ यो साम्गेथाङ खायो भने के हुन्छ? से हिम नाम्निँदा नयाँ एक प्रकारको आउँछ, इनर्जी आउँछ, तागत आउँछ भन्ने चाहिँ यिनीहरूको सोचाइ छ। त्यसपछि अर्को छ यहाँ तग्गुक। तग्गुक भने चाहिँ अघि पनि हामीले भनेको थियौँ, यो तग भनेको चामलको पिठोबाट बनाएको खाना हो। तग्गुक चाहिँ सन्नाल, सन्नाल भनेको कोरियाको नयाँ वर्ष, सन्नाल आछिमे भनेको चाहिँ नयाँ वर्षको बिहान ओन आउने खाजोक परिवारहरू चाहिँ थोरै आन्जा भनेको वरिपरि बसेर गोलो तरिकाले बस्नु है। थोल्दा भनेको चाहिँ यो गोलबन्द्र भएर बस्नु, वरिपरि बस्नु भन्छ यहाँ चाहिँ है। सबैजना मिलेर बस्नुलाई चाहिँ थोरै आन्जा भन्छ। यो तग्गुक भने यो चामलको नयाँ जुन चाहिँ नयाँ चामल हुन्छ, नयाँ चामलको पिठोबाट बनाएको यो खाना हो, जसलाई चाहिँ तग्गुक भन्छ। यो तग्गुक भन्ने खाना चाहिँ सन्नाल आछेमे, सन्नाल कोरियाको नयाँ वर्षलाई सन्नाल भन्छ। सन्नाल आछेमे सन्नालको बिहान ओन खाजोक भनेको आएका परिवारहरू। कोरियामा के छ भने सन्नालको बेलामा, छुसकको बेलामा अथवा कोरियाका कुनै स्पेसल दिनहरूमा चाहिँ फ्यामिलीहरू जमघट हुने है। टाढा यहाँ पनि हाम्रो नेपाल जस्तै कोरियामा पनि के गर्छ भने सौल अथवा इन्छन जस्ता विकसित ठाउँहरूमा प्रायः जसो कामको लागि, पढाइको लागि बाहिर गएर पढ्छन् र चाडपर्वको बेला अथवा इम्पोर्टेन्ट दिनहरूमा चाहिँ उनीहरू पनि के गर्छ, घरमा फ्यामिलीहरूसँग बस्ने, हप्तामा महिनामा एकपटक भेट्ने चाहिँ चलन हुन्छ। किन भन्दा हाम्रोमा त अब लामो समयमा यातायातको एकदम प्रब्लम छ, गाह्रो हुन्छ होइन जाने आउने गर्न। यहाँ त कोरियामा चाहिँ अब सबै ठाउँमा चाहिँ सबवे रेल छ, सजिलै आउने जाने गर्न सकिन्छ। त्यो एक दिनभन्दा धेरै लाग्ने ठाउँ प्रायः कोरिया राजधानीदेखि एक दिनको भन्दा लामो यात्रा लाग्ने ठाउँ चाहिँ कहीँ पनि छैन है। पानी जहाजबाट विकल्प त छ, ट्रेन, बस, प्लेन सबै जुन चाहिँ यातायातका साधनहरू प्रयोग गरिन्छ। जति जे भए पनि एक दिनभन्दा धेरै समय लाग्ने लगभग चाहिँ छैन कोरियामा है। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलै गइन्छ। टाढा जाने, टाढाको जुन टाढाको रुट छ भने त्यहाँ चाहिँ सबवेको प्रयोग गरिन्छ, सबवे बस, सबवे ट्रेन प्रयोग गरिन्छ, त्यही भएर छिटो पुगिन्छ। कोही प्लेनमा जाने भयो अथवा टापुहरूमा छ भने जुन ठाउँमा बाटो बनाएको छैन त्यहाँ चाहिँ समुद्र भएर गइन्छ, जहाँ भए पनि एक दिनमा पुगिन्छ है त। त्यही भएर कोरियामा जागिरको सिलसिलामा, पढाइको सिलसिलामा यहाँ पनि सबै गाउँमा सबै ठाउँमा फेसिलिटी हुँदैन सबै चाहिने कुराहरू, विकसित ठाउँहरूमा विकसित सहरमा आउने हो, तर चाहिँ चाडपर्वको बेला, बिहेको बेला, इम्पोर्टेन्ट दिनहरू, महत्त्वपूर्ण दिनहरूमा सबै के गर्छ, गाउँघर फर्किन्छ। त्यही भएर यहाँ के भनेको छ, तगुगुन, तगुक भन्ने खाना चाहिँ सन्नाल आछिमे, सन्नालको बिहान, सन्नाल भनेको कोरियाको नयाँ वर्ष सबैभन्दा ठुलो चाड हो। त्यो नयाँ वर्षको बिहान ओन खाजोक आउने परिवारहरू थोरिया आन्जा भनेको चाहिँ वरिपरि बसेर मग्नुन खाने उम्सिकिमिदा भनेको खाना हो। तगुगुन, तगुक चाहिँ तगुकमा पनि सोखोगी भनेको गाईको मासु, यहाँ कोरियामा चाहिँ एकदम इम्पोर्टेन्ट मान्छ गाईको मासु है, मिठो पनि हुन्छ भन्छ। अब हामीले खान्नौँ, खाने मान्छेहरू हाम्रो नेपाली साथीहरूले पनि प्रायः धेरैले खानुहुन्छ कोरियामा होइन। त्यो गाईको मासु जहाँ पनि परेको हुने हो। अनि मेल्छी भनेको अघि आइहाल्यो, त्यो माछाका भुराहरू दुङ आदि नखो राखेर ओर्या कुरेन लामोसम्म उमालेको, यो अघिको जस्तै छ, उमालेर मान्दुन बनाइएको। खुगमिल भनेको चाहिँ पानीमा अथवा झोलमा, सुपमा। होइतक, होइतक भनेको चाहिँ यो तक है, होइतक भनेको व्हाइट तक भन्छ, सेतो चामल नखो राखेर कुरिन उमालेको है, कुरिन उमालेको थाउम, कुरिन उमालिसकेपछि उमालेको थाउम खेरान भन्छ। थाउम भनेको त्यसपछिको चाहिँ खेरान छिदान भनेको चाहिँ, खेरान छिदान भनेको खेरान छिदान भनेको चाहिँ फराई अन्डा भन्छ है। खेरान छिदान भनेको फराई गरेको अन्डा, खास खेरान भनेको अन्डा, छिदान भनेको चाहिँ अन्डालाई चाहिँ फराई गरेर जुन चाहिँ पिस पिस बनाएर काटे हुन्छ, जो खाना फराई गरिसकेपछि जुन काट्छ नि त्यस्तो खालको अन्डालाई चाहिँ खेरान छिदान भन्छ। खेरान छिदानिना त्यो फ्राई गरेको अन्डा वा खिम भनेको चाहिँ समुद्रको एक प्रकारको घाँस हो, समुद्रबाट ल्याएर चाहिँ सुकाएको हुन्छ जसलाई चाहिँ खिम भन्छ। कोरियामा धेरै समुद्री लेउहरू, समुद्री घाँसहरू, समुद्री माछा किराहरू धेरै खाइन्छ है। समुद्री सी फुडहरू कोरियामा धेरै खाइन्छ। कोरिया मात्रै नभएर जुन ठाउँमा चाहिँ समुद्र छ त्यो ठाउँमा चाहिँ सी फुड एकदम धेरै खाइन्छ होइन। कोरियामा पनि यो समुद्रबाट लिएर खानेकुराहरू धेरै छ, जसमध्येमा एउटा खिम पनि पर्छ है। खिम जो चाहिँ समुद्रबाट निकालेको एक प्रकारको घाँस जस्तै हुन्छ, साग जस्तै हुन्छ, सुकाएको हुन्छ हो त्यो खिम। अनि फा भनेको चाहिँ हरियो प्याज, दुङ आदि ओल्य भनेको चाहिँ राखेर चढाएर मल्य राखेर मग्नुन उम्सिमिदा खाने के हो त, खाना हो भन्छ। ओल्य भनेको त्यसमा राख्नु, चढाउनु, उकाल्नु भन्ने अर्थ आएको छ। त्यो भित्र के के राखेको रहेछ भन्दाखेरि यहाँ चाहिँ तग्गु भनेको चाहिँ सन्नाल आछिमे वन, सन्नालको बिहान आएका खाजोक परिवारहरू चाहिँ थोल्ले आन्जा भनेको वरिपरि बसेर मग्नुन खाने उम्सिमिदा खाना हो भन्छ। तगुगुन, तगुमा चाहिँ सोखोगी गाईको मासु, मिल्छी भनेको चाहिँ भुरा माछा, दुङ नखो आदि राखेर ओर्या कुनिन लामो समय उमालेर मान्दुन बनाइएको खुगमुरे भनेको चाहिँ पानीमा अथवा झोलमा सुपमा होइतक नखो भनेको व्हाइट टक है, होइन भनेको व्हाइट सेतो, तक भनेको चामलको पिठो है, चामलको पिठोबाट बनाउने एक प्रकारको त्यो चाहिँ यस्तो खालको छ, यसलाई तक भन्छ। यो चाहिँ चामलबाट बनेको हुन्छ त्यो व्हाइट चक है, सेतो चामल चाहिँ नखो राखेर कुरिन उमालिसकेपछि, कुरिन थाउम भनेको चाहिँ उमालिसकेपछि है। भन्न खोजेको चाहिँ के हो भने चाहिँ सुरुमा यो तग्गु बनाउँदाखेरि मासु राख्ने भन्न खोजेको, त्यसपछि माछाका भुराहरू आदि राखेर लामो समय उमालेको जुन चाहिँ सुप हुन्छ त्यसमा चाहिँ व्हाइट तक राखेर उमालिसकेपछि खेरान छिदिन भनेको चाहिँ, खेरान छिदान भनेको चाहिँ अन्डालाई फ्राई गरेर जुन चाहिँ खानाको लागि टुक्रा टुक्रा बनाइन्छ नि, पहिला अन्डा फ्राई गरिन्छ, फ्राई गरेर जुन काटिन्छ त्यसलाई चाहिँ खेरान छिदान भन्छ है। फ्राई अन्डा भनेर सम्झिनु होला, फ्राई गरेको अन्डा। अनि खिम भनेको एक प्रकारको समुद्रबाट पाउने एक प्रकारको घाँस हो है, त्यसलाई सुकाएर खानको लागि खानेकुरामा राख्ने त्यो खिम। अर्को फा भनेको चाहिँ हरियो लसुनलाई प्याजलाई फा भनिन्छ। दुङ आदि ओल्य मग्नुन भनेको माथि राखेर है, ओल्लिँदा भनेको चाहिँ यसमा राख्ने हो नि, यसमा राख्नु भन्दाखेरि चाहिँ माथि चढाए जस्तो हुन्छ नि, त्यसमा सुरुमा मासु हाल्यो, त्यसपछि चाहिँ के हाल्यो त साना माछाका भुराहरू हाल्यो, त्यसपछि तक हाल्यो, त्यसपछि चाहिँ यो खिम हाल्यो, त्यसपछि यो हरियो प्याज, त्यसरी जुन माथि चढाइन्छ माथि राखिन्छ त्यो ओल्य मग्नुन भनेको माथि राखेर खाने एक प्रकारको उम्सिङमिदा खाना हो भन्छ है। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ तग्गुक मगुमेन्छ, तग्बुक खाँदै सेहे भनेको चाहिँ नयाँ वर्ष, सेहे भनेको नयाँ वर्ष, सिजाक भनेको सुरु भएको कुरालाई खिनेङ हाम्य भनेको सम्झना गर्दै है। त्यो सन्नालमा त नयाँ वर्ष हुन्छ, त्यो चाहिँ कोरियन मान्छेले त्यतिखेर तगु खाँदै नयाँ वर्षको कुरालाई चाहिँ सुरु भएको कुरालाई चाहिँ सम्झना गर्दै सरो एक आपसमा थक्दाम छुगु फासुमिदा, थक्दाम भनेको आशीर्वाद, छुगु लिने र फासुमिदा दिने गर्छन् है। भन्न खोजेको के रहेछ भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ तग्गुक मगुम्यान्छ, त्यो तग्गुक खाँदै से नयाँ वर्षको सिजाक भनेको सुरु भएको कुरालाई खिनेमा हाम्य भनेको चाहिँ सम्झना गर्दै स्मरण गर्दै, अब नयाँ वर्ष सुरु भयो भने चाहिँ नयाँ वर्ष सुरु भएको कुरालाई चाहिँ स्मरण गर्दै सरो एकअर्कालाई एक आपसमा के गर्छन्, थक्दाम भनेको आशीर्वाद, आफूभन्दा सानो व्यक्तिलाई चाहिँ आशीर्वाद दिने, आफूभन्दा ठुलो व्यक्तिबाट चाहिँ के गर्ने आशीर्वाद लिने। त्यही भएर चाहिँ थक्दाम छुगु फासुमिता भनेको आशीर्वाद दिने र लिने गर्छन्। हामी पनि दसैँको बेलामा ठुलो मान्छेबाट के गर्छौँ त आशीर्वाद लिन्छौँ भने आफूभन्दा सानो व्यक्ति छ भने उसलाई चाहिँ के गर्छौँ आशीर्वाद दिन्छौँ है। हाम्रो नेपालका सबैभन्दा इम्पोर्टेन्ट चाडपर्वहरू अब हिन्दूको दसैँ है, लोसार आफ्नै छ हाम्रो संस्कृति अनुसार। त्यसरी कोरियामा दुईटा चाड छ एकदम इम्पोर्टेन्ट, एउटा सन्नाल अर्को छुसक हो। यहाँ चाहिँ छुसकको बारेमा के भन्यो भने यो तग्गु भन्ने खाना है, तग्गुगुन सन्नाल आछिमेउन खाजोगी थुया आन्जा मग्नुन उम्सिगमिदा भनेको तग्गु भनेको सन्नालको बिहान आएका परिवारहरूसँग है वरिपरि बसेर खाने एक प्रकारको खाना हो रे। तग्गुगुन सोखोकी मेल्छी दुङुल नखु ओर्य कुरिन मान्दुन खुङमुरे होइतगुन नखु कुरिन ठाउँमे खेरान छादिन इना खिम फादुङ ओल्य मग्नुन उम्सिगिम्दा भनेको चाहिँ तग्गु भनेको चाहिँ गाईको मासु, माछाका भुराहरू आदि राखेर लामो समय उमालेर बनाइएको चाहिँ झोलमा होइतक सेतो तक राखेर उमालिसकेपछि चाहिँ माछा फ्राई गरेको चाहिँ अन्डा अनि यो समुद्रबाट पाउने एक प्रकारको खिम र हरियो प्याज आदि राखेर बनाइएको एक प्रकारको राखेर खाने चाहिँ के हो त खाना हो भन्छ यहाँ। अनि त्यो हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ तग्गुक मगुमेन्छ, यो तग्गुक खाँदै से सिजा खिनेम हाम्या भनेको नयाँ वर्ष सुरु भएको कुरालाई मनाउँदै स्मरण गर्दै सरो एक आपसमा थक्दामुल छुगु फासुमिदा आशीर्वाद दिने र लिने गर्छन्, आशीर्वाद दिने र लिने गर्छन् भनेर भन्छ है त कोरियन मान्छेहरू। अब यहाँ के बुझ्नु पर्यो भने कोरियन मान्छेले सन्नालको बिहान आएका फ्यामिलीहरूसँग वरिपरि बसेर खाने एक प्रकारको खाना हो के तग्गुक। अनि तग्गुक चाहिँ तग्गुकमा सोखोगी हुन्छ, माछाका भुराहरू हुन्छ, त्यो आदि राखेर चाहिँ उमालेर बनाएको चाहिँ जो चाहिँ के हुन्छ खुगमुल भन्छ, झोल हुन्छ अथवा सुप हुन्छ। त्यसमा के राखिँदो रहेछ अन्तिममा होइतक भनेको सेतो तक है, होइ भनेको व्हाइट हो, तक भनेको तक, तक भनेको चामलबाट बनेको एक प्रकारको पिठोलाई तक भनिन्छ है त। त्यो चामलबाट बनाएको, सेतो चामलबाट बनाएको जुन त्यो तक हुन्छ त्यो चाहिँ राखेर उमालिसकेपछि त्यसमा चाहिँ फ्राई गरेको अन्डा, यो खिम भन्ने चाहिँ समुद्रमा पाउने एक प्रकारको घाँस हो, सुकाइएको हुन्छ त्यो, त्यसपछि अर्को चाहिँ हरियो प्याज आदि त्यसमा राखेर खाने के प्रकारको के हो त खाना हो। र यतिखेर यो कोरियन मान्छेहरूले चाहिँ तग्गु खाँदै नयाँ वर्ष सुरु भएको कुरा सम्झना गर्दै एकअर्कालाई चाहिँ आशीर्वाद दिने र लिने गर्छन् यो सन्नालको बेला भन्छ। अर्को वाकिने हेउ भन्छ, चेक गरी हेर्छौँ। अब चेक गरी हेर्छौँ के कति बुझ्नुभयो, यो चेक गरी हेरौँ भन्छ यहाँ। उम्सिक मासुल माराल सित्ता भन्छ। उम्सिके मासुल भनेको खानाको टेस्टको बारेमा माराल सित्ता कुरा गर्न सक्नुहुन्छ भनेको छ। के तपाईँहरू खानाको स्वादको बारेमा, खानाको टेस्टको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अहिले हामीले पढेको आधारमा यो खाना मिठो छ, यो खाना पिरो छ भनेर अथवा खानाको कुनै पनि टेस्टको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर भनेको छ है। एक नम्बरमा उम्सिके मासुल माराल सित्ता खानाको टेस्टको बारेमा कुरा गर्न सक्नुहुन्छ भन्छ। दुई नम्बरमा उम्सिक छेरो वा छोरी फबुल माराल सित्ता। उम्सिक छेरो भनेको खानाको लागि चाहिने सामग्री, एउटा खाना रेडी गर्नको लागि चाहिने सम्पूर्ण सामग्री, नुन, तेल हैन के के चाहिन्छ सबैले हामी छेरो भन्छौँ। र छोरी बब भनेको त्यसलाई एउरी गर्ने, कुकिङ गर्ने फप रुल यो विधिको बारेमा, तरिकाको बारेमा मारालसित कुरा गर्न सक्नुहुन्छ भनेर भन्छ। खानाका सामग्री र खाना पकाउने विधिको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेको छ। तिन नम्बरमा अतन हेङदोङ य फोरेगो खुनी हलसित्ता भन्छ। अतन हेङदोङ भनेको कुनै पनि क्रियाकलाप, य फोरेगो भनेको गरी हेर्ने विचारले चाहिँ खुन्यु हाल्सिस्ता भनेको खुन्यु आधा भनेको सल्लाह सुझाव लिनु। यो चाहिँ खुन्यु हाल्सिस्ता भनेको सुझाव लिन सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। यहाँ चाहिँ के भने अतन हेङदोङ भनेको कुनै क्रियाकलाप, हे फोरागो भनेको गर्न चाहनुहुन्छ अथवा गर्नुहुन्छ भनेर, फुन यु हाल्सित्ता भनेको सिफारिस गर्न सक्नुहुन्छ अथवा चाहिँ प्रोत्साहित गर्न सक्नुहुन्छ भनेर भन्न खोजेको। कुनै पनि व्यक्तिलाई कुनै खालको क्रियाकलाप गर्न सक्नुहुन्छ भनेर उसलाई चाहिँ के गर्न सक्नुहुन्छ कि उसलाई चाहिँ प्रोत्साहित गर्न सक्नुहुन्छ, उत्साहित गर्न सक्नुहुन्छ अथवा कुनै काम गर भनेर चाहिँ उसको लागि सिफारिस गराइदिन सक्नुहुन्छ भनेर चाहिँ यसरी भनेको चाहिँ छ। ल अब आजको यहाँ चाहिँ सुरुमा थाम नियमगा ख्वानगे नुन खुरिम खुरु छिप्सियो भन्छ। दिएको विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भनेको छ है त। थाम नियमगा दिएको विषयसँगको ख्वानगे नुन सम्बन्ध भएको खुरिम भनेको चित्र छान्नुहोस्। ताङ्गुन भनेको चाहिँ के भयो? ताङ्गुन भनेको गाजर, सलको इस्मिता काटिरहेछ है। यो टुक्रा पारेर यसरी काट्नुलाई हामी के छ, गाजर काट्नुलाई के भन्छौँ? यसरी काट्नुलाई चाहिँ सल्दा भन्छौँ है। त्यही थाङ्गुनुल सलको इस्मिता भनेको गाजर काट्दैछ, यहाँ चाहिँ काटिरहेछ, यहाँ चाहिँ शीतको पखालिरहेछ, यहाँ के गरिरहेछ भने फोक्ता भुटिरहेछ भने यहाँ कुरीको इस्मिता उमालिरहेछ। यो चाहिँ तपाईँलाई यो भनेको चाहिँ काट्नु हो, यसलाई चाहिँ के भन्छ? सल्दा, काक्ता पनि भन्छ है। यसले चाहिँ यसरी टुक्रा पारेर काट्नु भनेको चाहिँ एउटै खालका एउटै पिसमा बनाएर काट्नु भनेको चाहिँ सल्दा हो। यो धुनु पखाल्नु, यो चाहिँ फोक्ता फ्राई गर्नु, यो चाहिँ कुरिँदा उमाल्नु। ल चित्र एक भयो। अर्को थाम थाना वा खानगे नुन गस मुवासिमका भन्छ। फेरि दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर चाहिँ सोधिरहेछ। फेरि यो केसँग सम्बन्धित छ, सम्बन्ध भएको कुरा के हो भन्छ यहाँ। साम्दा भनेको चाहिँ उसिन्नु है, साम्दा भनेको उसिन्नु। अब उसिन्ने चाहिँ के हो यो? एहेङ भ्रमण हो कि एउरी कुकिङ हो कि उन्दोङ भनेको खेल हो कि छुइमी भनेको रुचि हो त? यहाँ उसिन्ने भन्दाखेरि केसँग सम्बन्धित भयो भने एउरी खानासँग, खाना पकाउने कुरासँग सम्बन्धित भयो है त। साम्दा भनेको उसिन्नु, उसिन्नु भन्ने कुरा के हो त? एउरी खाना पकाउने कुरासँग भयो। त्यसपछि थाम थाना वा फान्देमाल मुवासिमका भन्छ। दिएको शब्दसँगको उल्टो कुरा के हो? फान्दे भनेको चाहिँ ट्याक्कै त्यसको यो नमिल्ने उल्टो कुरा चाहिँ के हो भनेर भन्छ। थाम थाना दिएको शब्दसँगको, थाम थाने दिएको शब्दसँगको फान्दे उल्टो, फान्देमाल उल्टो कुरा, मुवासिमका के हो भन्छ, उल्टो कुरा के हो छान्नु पर्यो है त, थाहा पाउनु पर्यो। सुरुमा के भनेको छ भने थप्ता, थप्ता भनेको गर्मी हुनु है, थप्ता, थप्ता भनेको के रहेछ? गर्मी हुनु। अनि सुप्ता सजिलो हुनु, यो चाहिँ छाकाप्ता चिसो हुनु, सिङ्गप्ता भनेको चाहिँ अनिलो हुनु, अनिलो भनेको नुन नहालेको हुनु। अब यो केसँग भयो? चादा भनेको चर्को हुनु, चर्को हुनुको उल्टो के भयो त? सिङ्गप्ता भयो है त। अनिलो हुनु, नुन नहालेको कुरालाई चाहिँ सिङ्गप्ता भनिन्छ। छाकाप्ता चिसो, सुप्ता आरामदायी हुनु, सजिलो हुनु, थप्ता गर्मी हुनु, चादाको उल्टो के हो त? सिङ्गप्ता, चर्को उल्टो अनिलो हुनु। ल मिछु छिन भनेको, मिछुल छिन भनेको चाहिँ अन्डरलाइन गरेको यो रेखा तानेको भन्छ। फुपुन पार्टमा भागमा मान्नुन गसुल मिल्ने कुरा खुरिसिप्सियो छान्नुहोस् भन्छ। यो चाहिँ अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। यहाँ ग्रामरको पार्ट हुन्छ, हामीले छुटाउनु पर्ने हुन्छ। फुलकोबीरुल मान्दुर आश मगसयो भन्छ। अब मान्दुल्लामा अस जोडिन्छ कि आशा जोडिन्छ? मान्दुर अस हुन्छ, आशा हुँदैन है त। यहाँ फुलकोबीरुल मान्दुर अस मगसयो, फुलकोबी बनाएर खाएँ भन्दाखेरि मान्दुर अस हुन्छ, यहाँ आशा हुँदैन, आएको ठाउँमा अस जोड्नु पर्ने हुन्छ। त्यही भएर यो चाहिँ मिस्टेक भयो, मिलेन। अर्को फेन्जिरुल सुस छिङ्गुएगे जसयो। अब यहाँ सुधा भन्ने भवलाई हामी के भन्छौँ? स स बनाउँछौँ। यो आशा असको प्रयोग गर्ने हो। फेन्जिरुल सुस हुँदैन, फेन्जिरुल स स हुन्छ। सुधा भन्ने भवको पछाडि अ जोडेर स स बनाउनु पर्ने हुन्छ। फेन्जिरुल स स छिङ्गुएगे जसयो, चिठी लेखेर साथीलाई दिएँ भन्दाखेरि यहाँ चाहिँ सुधालाई स स बनाउनु पर्ने हुन्छ। यो पनि रङ भयो, मिलेन। अर्को के भन्छ भने आछिबे इर ना स स उन्दोङ यसयो, बिहान उठेर चाहिँ व्यायाम गर्ने। यो आशा अस जोड्दाखेरि सिधा इर नास जोड्दा हुन्छ, यो पास्ट टेन्स जोडिरहनु पर्दैन है त। यहाँ आछिमे इर नास उन्दोङ यसो, बिहान उठेर व्यायाम गरे भन्दाखेरि यहाँ चाहिँ आछिमे इर नास हुन्छ, यो बिचको चाहिँ इर नास स जोड्नु पर्दैन, सिधा इरा नास मात्रै भन्दा हुन्छ, यो पनि मिलेन है। आछिमे इरा नास उन्दोङ यसो, बिहान उठेर व्यायाम गरे भन्दाखेरि आछिमे इरा नास मात्रै भन्दा हुन्छ, इरनास भनेर बिचमा पास्ट ल्याउनु पर्दैन। आस अस जोड्दाखेरि त्यत्तिकै पास्ट हुन्छ, अर्को पास्ट टेन्स जोड्नु पर्दैन। अर्को खोयाङे खास गाउँ गएर फुमनिम मान्नासै आमा बुवालाई भेटे, यो चाहिँ के भयो त मिल्यो। खोयाङे खास गाउँमा गएर फुमनिम मान्नासै आमा बुवालाई भेटे। यो किन बनि मिलेन भन्दा मान्दुल्लाको मान्दुरास हुँदैन, मान्दुर अस हुन्छ, उच्चारण मान्दुर अस हुन्छ है त। यहाँ सुदाको सुस हुँदैन, स हुन्छ। यहाँ चाहिँ इरनादाको इरनास हुन्छ, इरनास हुँदैन है त। ल म यहाँ चाहिँ तपाईँले सक्नुहुन्छ यति गर्दाखेरि। ल यहाँ म बनाइदिन्छु, गाह्रो हुन्छ भने। यो चाहिँ मान्दुल्लाको चाहिँ के हुन्छ भने मान्दुल्लामा आस अस बनाउँदाखेरि हामी के बनाउँछौँ, मान्दुरस हुन्छ। के हुँदो रहेछ, मान्दुरस हुन्छ है त। यहाँ मान्दुल्लाको मान्दुरस हुन्छ यो बनाएर। त्यसपछि यहाँ इरनादाको सिधा चाहिँ इरनास बनाउँदा हुन्छ। के हुँदो रहेछ, इरनास, इरनादाको इरनास, उड्नुको उठेर है, इरनास हुँदैन, इरनास बनाउनुहोस्। अनि यहाँ सुदा भन्ने भव छ नि, सुदा भन्ने भवलाई चाहिँ तलको आदि उसलाई हटाएर सुदालाई के बनाइन्छ, स बनाइन्छ। ल यति गर्नुपर्ने हुन्छ तपाईँले यहाँ। मान्दुल्लाको मान्दुरस, सुदाको स, इरनादाको इरनास, यसरी बनाउनु पर्ने हुन्छ। त्यसपछि अर्कोतिर जाउँ हामी। आम खिरुल इल्गो नियमगा खाथुन खसुल खुरिसिप्सियो भनेर भनेको छ। दिएको हरफ पढेर विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेको छ है त। थाम खिउल दिएको हरफलाई पढेर है, दिएको हरफलाई पढ्नुहोस् र नियमगा खाथुन खसुल विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेको छ। अब यो हामीले अघि पढेको आधारमा चाहिँ यहाँ यसलाई चाहिँ पढ्ने, त्यसपछि छान्ने, विषयसँग केसँग मिल्छ छान्ने। हाङ्गुक सारमदुरुन कोरियन मान्छेहरू चाहिँ एरुमजोङ गर्मी ऋतुमध्ये खाजङ थौल सबैभन्दा गर्मी फोग्नारे गर्मी हुने दिनमा साम्गेथाङ मक्सुमिता साम्गेथाङ भन्ने खाना खान्छन् है। अघि हामी पढेको कुरा छ जे जस्तोको तस्तै। हाङ्गुक सारमदुरुन कोरियन मान्छेहरूले चाहिँ एरुमजुङ भनेको गर्मी ऋतु मध्येको खाजङ थौल सबैभन्दा गर्मी हुने फोग्नाल गर्मी दिनमा चाहिँ फोग्नाल भन्ने दिनमा साम्गेथाङ मक्सुमिदा साम्गेथाङ खान्छन्। वर्षको सबैभन्दा गर्मी हुने दिनलाई फोग्नाल भनिन्छ है त। त्यो फोग्नालमा साम्गेथाङ खान्छन्। साम्गेथाङमा चाहिँ थाग्वा कुखुरा र हाम्के सँगै खनगाङ्गे छोन स्वास्थ्यको लागि राम्रो हुने छेरोइन भनेको सामग्री, इम्चाम जडीबुटी, छामसाल भनेको चामल, फाम कटुस, मानुलदुङ नक्खो लसुन आदिहरू राखेर फोक कुरिन भनेको लामो समय उमालेको उम्सिगिमिदा भनेको खाना हो है। साम्गेथाङ भने चाहिँ यो कुरा राखेर बनाएको एक प्रकारको खाना हो। एरुमे तामुल मानी हुरेस गर्मीमा पसिना धेरै बगेर खियोनी अप्सुल्ते तागत नभएको बेला तुगन साम्गेथाङ मगुमेन तातो खालको साम्गेथाङ खायो भने हिमी नाम्निदा भने चाहिँ शक्ति आउँछ, तागत आउँछ भनेर भनेको छ। ल कोरियन मान्छेहरूले गर्मी ऋतुमध्ये सबैभन्दा गर्मी भएको दिनलाई चाहिँ फोग्नाल हो, जो चाहिँ फोग्नालको बेला चाहिँ साम्गेथाङ खान्छन्। साम्गेथाङ भनेको कुखुरासँगै स्वास्थ्यको लागि राम्रो हुने सामग्री जस्तै जडीबुटी, चामल, कटुस, लसुन आदि राखेर लामो समय उमालेको एक प्रकारको खाना हो भन्छ। अनि यो एरुमे गर्मीमा चाहिँ पसिना धेरै बगेर शक्ति नभएको बेला चाहिँ यो तातो खालको साम्गेथाङ खायो भने चाहिँ के हुन्छ, हिमी नाम्निँदा शक्ति आउँछ, तागत आउँछ भनेर भनेको चाहिँ छ। अब यहाँ बुझ्नुपर्ने हाङ्गुक सारमदुल भनेको कोरियन मान्छेहरू, एरुमजुङ गर्मी ऋतुमा खाजङ थौन सबैभन्दा गर्मी हुने जो चाहिँ फोग्नाल भन्ने दिन छ, त्यो फोग्नालमा चाहिँ के खान्छन्, साम्गेथाङ खान्छन्। अनि साम्गेथाङमा थाक कुखुरा हाम्केसँगै खनगाङ्गे छौन स्वास्थ्यको लागि राम्रो हुने छेर्यो भनेको सामग्रीहरू राखेको, इम्चाम जडीबुटी, छामसाल भनेको चामल, फाम भनेको कटुस, मानुलदुङ लसुन आदिहरू नक्को राखेर फोक लामो समय कुरिन उमालेको एक प्रकारको के हो त उम्सिङता खाना हो भन्छ। अनि एरुमे तामुल मानी हुरेस गर्मीयाममा पसिना धेरै बगेर खिउन अप्सुल्ते तागत नहुँदाखेरि यो तुगौन साम्गेथाङ मगुमेन तातो खालको साम्गेथाङ खायो भने हिमी नाम्निदा शक्ति आउँछ भनेर भन्छ। अब यहाँ के भनेको छ? साम्गेथाङुन, साम्गेथाङ चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले एरुम्यो गर्मीमा मग्नुन खाने सियोनान उम्सिकिम्दा भनेको शीतल खालको खाना हो भन्छ। साम्गेथाङ भन्ने जुन खाना छ त्यो चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले एरुमे मग्नुन गर्मीयाममा खाने, यो चाहिँ गर्मीयाममा त खान्छन् तर यो चाहिँ सियोनान भनेको शीतल होइन, यो चाहिँ के हो त तुगौन भन्छ। यो तातो तुगौन उम्सिङ मगुमेन भन्छ, तातो तुगौन साम्गेथाङ मगुमेन भनेको छ नि। तुगप्ता भनेको तातो हुनु हो, तुगौन साम्गेथाङ मगुमेन भनेको तातो साम्गेथाङ खायो भने शक्ति आउँछ भने चाहिँ यो सियोनान भनेको शीतल हो, यो शीतल खालको खाना होइन, यो तातो खाना हो है, त्यही भएर मिलेन। यहाँ के भन्यो? साङ्गेथाङ हाङ्गुक सारामदुल एरुम्यो मग्नु सियोनान उम्सिङिम्दा भनेको छ। साङ्गेथाङ भनेको कोरियन मान्छेले गर्मीमा खाने चाहिँ शीतल खाना भनेको छ, यो शीतल खाना होइन तातो खाना हो, यो मिलेन। अर्को हाङ्गुक सारामदुरुन साम्गेथाङ मगुमेन खियोनी नान्दाको स्याङ्गामिदा भन्छ, यो मिल्यो होइन। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ साम्गेथाङ मगुमेन यो साम्गेथाङ खायो भने खियोन नान्दाको शक्ति आउँछ भनेर स्याङ्गामिदा सोध्छन्। कोरियन मान्छेको सोचाइ के छ भने यो साम्गेथाङ खायो भने बल आउँछ, तागत आउँछ भन्ने चाहिँ सोध्छन् भन्छ। त्यही भनेको छ। यहाँ के भनेको छ? एरुमी ताम मानि हुरेछ खियोनी अप्सुल त्यही भन्छ। गर्मीमा पसिना धेरै बगेर तागत नहुँदाखेरि तुगोन साम्गेथाङ मगुमेन तातो साम्गेथाङ खायो भने हिमनाम्निदा शक्ति आउँछ भनेर भनेको छ नि। यो 2 नम्बरको मिल्यो। अर्को यहाँ साम्गेथाङमा चाहिँ थाक्वा मोमे यो कुखुरा र कुखुरा मोमे छोन स्वास्थ्यको लागि राम्रो हुने छेरो फोकास यो विभिन्न प्रकारका सामग्रीहरू फोकास भनेको फ्राई गरेर मान्दुन बनाएको उम्सिक भनेको खाना हो भन्छ। भनेको साम्गेथाङ भनेको कुखुरा र स्वास्थ्यको लागि शरीरको लागि राम्रो हुने विभिन्न प्रकारका सामानहरूलाई भुटेर बनाएको खाना हो। यो साम्गेथाङ बनाउँदा फोक्ता फ्राई गरेर बनाउने होइन, यो कुल्दा उमाल्ने हो नि। कुरेस है यहाँ फोक कुरिन उम्सिकिम्दा भन्छ, मजाले उमालेको खाना हो। फोक भनेको मस्तसँग, मजासँग, आनन्दसँग भन्ने अर्थ लाग्छ। फोक कुरिन उम्सिकिम्दा भनेको मजासँग बनाएको एक प्रकारको के हो त खाना हो भन्छ है त। यो चाहिँ के गरे होइन त फोक्ता गरे होइन, फ्राई गरे चाहिँ होइन, त्यही भएर पनि मिलेन। अर्को के भनेको छ? हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ एरुमजुङ गर्मी ऋतु मध्येमा खाजङ सियोनान्नाल सबैभन्दा शीतल दिनमा साम्गेथाल मक्सुमिँदा साम्गेथाल खान्छन् भन्छ। कोरियन मान्छेहरूले गर्मी ऋतुमा सबैभन्दा शीतल दिनमा चाहिँ साम्गेथाङ खान्छन् कि सबैभन्दा गर्मी दिनमा खान्छन्? सबैभन्दा गर्मी दिन, जसलाई चाहिँ फोक्नाल भन्छ। फोक्नाल भनेको वर्षको सबैभन्दा गर्मी दिन हो अनि फोक्नालमा साम्गेथाङ खाने हो। तर यहाँ के भन्यो? हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ एरुमजुङ गर्मी ऋतु मध्येको खाजङ सियोनान्नाल सबैभन्दा शीतल दिनमा साम्गेथाल मक्सुमिँदा साम्गेथाल खान्छन् भन्छ। यो चाहिँ मिलेन। अब लिसनिङ सुन्नुहोस् है त।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल थाउमुल थुतको मुरुमे अल्माजुन थेदाप कुरेसिप्सियो भन्छ। दिएको सुनेर प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भनेको छ है त। यो लिसनिङ सुन्नुभन्दा पहिला अप्सन पढ्नु होला। एकमा के भनेको छ? ने खिम्ची चिके रुल जुसेयो भन्छ, हजुर खिम्ची चिके दिनुहोस् भनेको छ। 2 नम्बरमा ने खिम्ची चिके सिङ्ग वयो भन्छ, हजुर खिम्ची चिके अनिलो छ, नुन कम छ भनेको यहाँ। आनियो खिम्ची चिकेगा अप्सयो भन्छ, होइन खिम्ची चिके छैन भन्छ। अर्कोले आनियो खिम्ची चिकेगा आन कुरयो भन्छ, होइन खिम्ची चिके उमालेको छैन भनेर भन्छ। पहिला प्रश्न सुन्नुहोस्।
1번. 지금 김치찌개를 끓여요?
ल छिगुम खिम्ची चिकेरुल कुर्यायो भनेको अहिले खिम्ची चिके बनाउँदै हुनुहुन्छ अथवा खिम्ची चिके उमाल्दै हुनुहुन्छ भन्छ। खिम्ची चिके बनाउँदाखेरि उमालिन्छ नि, पानीमा उमालेर बनाउने हो। त्यही भएर यहाँ चाहिँ त्यसलाई मान्दुरयो नभनेर चाहिँ कुर्यायो भन्छ। छिगुम खिम्ची चिकेरुल कुर्यायो भन्छ। त्यो भनिसकेपछि के भन्नु पर्यो? आनियो खिम्ची चिके आन कुर्यायो भन्नु पर्यो होइन, होइन खिम्ची चिके बनाइरहेको छैन भनेर भन्नु पर्यो। ल यो अप्सन भन्छ, सुन्नु होला।
1. 네. 김치찌개를 주세요. 2. 네. 김치찌개가 싱거워요. 3. 아니요.
김치찌개가 없어요. 4. 아니요. 김치찌개를 안 끓여요.
ल, अब 2 नम्बर पनि सुन्नुभन्दा पहिला हामी पढ्छौँ है त। अप्सनमा ने छेगा मान्दुरसय भन्छ, हजुर मैले बनाएको हो भनेको। ने छे छुइमिनुन एउरियो भन्छ, हजुर मेरो रुचि खाना पकाउने हो भनेको। आनियो एउरी खेसीरे फ्योसयो, आनियो एउरी खेसीरेस फ्योसयो भनेको होइन कुकिङ क्लासमा सिकेँ भनेको यहाँ। आनियो छनुन हाङ्गुक एउरी छुवायो, होइन म चाहिँ कोरियन खाना कुकिङ मन पराउँछु भन्छ। सुन्नुहोस्।
2번. 요리하는 것을 좋아해요?
एउरी हानुन गसुल छुवायो भन्छ, खाना पकाउने कुरा मनपर्छ भनेर सोधिरहेछ। के तपाईँले खाना पकाउने कुरा मनपर्छ भनेर सोधेपछि के भन्नु पर्यो? ने छे छुइमिनुन एउरियो भन्नु पर्यो। हजुर मेरो रुचि नै खाना पकाउने हो भनेर भन्नु पर्यो है त। ल
1. 네. 제가 만들었어요. 2. 네. 제 취미는 요리예요. 3. 아니요. 요리 교실에서 배웠어요. 4. 아니요. 저는 한국 요리를 좋아해요.
ल, अब अर्कोले के भन्छ भने थाउम थुत्गु इयजिनुन माल्लो, दिएको सुनेर जोडिने कुरासँग खाजाङ आल्मानुन गसुल खुरेसिप्स्यो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। दिएको सुन्नुहोस् अनि जोडिने कुरासँग सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँ चाहिँ के मिल्छ सुन्नुहोस्। छोगुम मेप्चिमान मासिसयो भन्छ, अलि पिरो भए तापनि मिठो हुन्छ अरे है। छोगुम मेप्चिमान मासिसयो, अलि पिरो भए तापनि मिठो हुन्छ। तकपोगी इरिनबुन यो भन्छ, तकपोगी दुईजनाको लागि हो भन्छ है। तकपोगी खानाको नाम, इरिनबुन भनेको दुईजना, दुईजना व्यक्तिको लागि हो भन्छ है। यो तकपोगी फुलकोगी यिनीहरू अर्डर गर्दाखेरि यतिजनाको लागि भनिन्छ। इल भनेको दुई, इन भनेको व्यक्ति, बुन भनेको जना, इयो हो भन्छ। तकपोगी इन बुन यो भनेको तकपोगी खाने व्यक्ति दुईजना छ भन्नुको मतलब दुईजनालाई दिनुहोस् भन्न खोजेको है त। यहाँ छेसो आगो याङन्याम नखो कुरिसे भन्छ। छेसो आगो भनेको चाहिँ सागसब्जी अथवा तरकारी आइटम र याङन्याम मसला नखो राखेर कुरिसे उमाल्नुहोस् भन्छ। छेसोको अर्थ सागसब्जी तरकारी सबै यो भेजिटेबल कुराहरूलाई चाहिँ छेसो भन्छ है यो। अनि भेजिटेबललाई के भन्छ? छेसो भन्छ। छेसो भन्ने बित्तिकै चाहिँ सब्जी तरकारी सबै पर्छ यसमा, जो चाहिँ भेज कुराहरू सबै पर्छ। छेसो आगो याङन्यामुन नखो कुइसे भन्छ। सागसब्जीहरू तरकारी अथवा मसला राखेर उमाल्नुहोस् भनेर भनेको। अर्को तकपोगी छाजु मान्दुरस मगयो भन्छ। तकपोगी पराए बनाएर खान्छु भन्छ है। तकपोगी भइहाल्यो, छाजु पराए जसो मान्दुरस बनाएर मगयो खान्छु भनेको छ। प्रश्न के छ सुन्नुहोस्।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
तकपोगीका अत्यो भन्छ। तकपोगी कस्तो छ, उसको टेस्ट सोध्दैछ, उसको स्वाद कस्तो छ भनेर सोधिरहेछ होइन। अत्यो भनेको चाहिँ त्यसको त्यो कस्तो छ भनेर सोधिरहेछ नि। त्यसपछि उसले के भन्छ, तकपोगीका अत्यो, तकपोगी कस्तो छ भन्दा छोगुम मेप्चिमान मासिसयो भन्नु पर्यो। अलिकति पिरो भए तापनि मिठो छ भन्नु पर्यो नि। ल
1. 조금 맵지만 맛있어요. 2. 떡볶이는 2인분이에요. 3. 채소하고 양념을 넣고 끓이세요. 4. 떡볶이를 자주 만들어서 먹어요.
ल अर्को 두 사람 무엇에 대해서 말하고 있어요 अथवा 있습니까 भनेर सोधिरहेको छ है। थु सारामुन दुईटा मान्छेले 무엇에 대해 के को बारेमा मारागो इसुम्निका कुरा गरिरहेछन्। दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछन्।
सिक्ताङ उइछी भन्छ, सिक्ताङको लोकेसन, उइछी भनेको अवस्थित कुन ठाउँमा छ, रेस्टुरेन्ट कुन ठाउँमा छ भनेको यहाँ सिक्ताङ रेस्टुरेन्ट, उइछी भनेको अवस्थित अथवा लोकेसन एरिया, कुन एरियातिर छ रेस्टुरेन्ट त्यसको बारेमा। एउरी छेरो भनेको चाहिँ खानाका सामग्रीहरू, खाना बनाउँदा चाहिने सामग्री। अनि शिक्षा छाङ्सो, शिक्षा भनेको खाना खाने, छाङ्सो भनेको स्थान, खाना खाने ठाउँ। उम्सिगे मात भनेको खानाको टेस्ट, उम्सिगुई भनेको खानाको, मात भनेको टेस्ट, खानाको टेस्ट स्वाद। सुन्नुहोस्।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번. 찌개 맛이 어때요? 를 듣고 물음에 어때요?
चिगे मासी अति भन्छ, ग्रेभी सुपको स्वाद कस्तो छ?
조금 싱거워요.
छोगुम सिङ्ग वयो भन्छ, अलिकति के छ अनिलो छ भने चाहिँ स्वाद कस्तो छ भने उम्सिगे मात भयो, खानाको टेस्टसँग भयो होइन।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
फेरि सुन्नुहोस्।
4번. 찌개 맛이 어때요?
चिगे मासी अति भन्छ, चिगेको स्वाद कस्तो छ भन्छ, सुपको ग्रेभीको स्वाद कस्तो छ?
조금 싱거워요.
छोगुम सिङ्ग वयो अलिकति के छ अनिलो छ भनेपछि के भयो उम्सिगे मात भयो है। त्यो चाहिँ उम्सिगे मात खानाको टेस्ट भयो। अब पाँचको
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
ल फुलगोगी मान्दुल्लेमेन, फुलगोगी बनाउने हो भने अत्तन खोगी साया हो, कस्तो मासु किन्नुपर्छ भन्छ है। फुलगोगी बनाउनलाई कस्तो खालको मासु चाहिन्छ, के के चाहिन्छ भन्छ।
소고기, 돼지고기
सोखोगी गाईको मासु, थैजी खोगी बङ्गुरको मासु,
모두 괜찮아요.
मधु खुन्छानायो जे भए पनि ठिक हुन्छ भन्छ है। सोखोगी पनि ठिक हुन्छ, गाईको मासु पनि ठिक हुन्छ भन्छ, जे पनि ठिक हुन्छ भन्छ है त।
돼지고기 모두 괜찮아요.
भनेपछि गाईको मासु पनि ठिक हुन्छ, बङ्गुरको मासु पनि ठिक हुन्छ भने विभिन्न मासुका कुरा गरिरहेको छ भने यो के हो त, यो छेर्यो सामग्री भयो है त।
1번.
खाना पकाउँदा चाहिने सामग्री गाईको मासु भयो भने हुन्छ, बङ्गुरको मासु भयो भने हुन्छ। खागेक भनेको मूल्य, खनगाङ भनेको स्वास्थ्य, खनगाङ स्वास्थ्य, सोफिङ भनेको सपिङ। ल अब यहाँ चाहिँ माथि के भनेको थियो हेर्नुहोस् त, छिगुम खिम्ची चिगे कुरे भनेको अहिले खिम्ची चिगे बनाउँदै हुनुहुन्छ भनेको, एउरियानुन गसुल छुवायो भनेको खाना पकाउने कुरा मनपर्छ भनेको, तकपोकीका अतेयो भनेको तकपोकी कस्तो छ भनेको, चिगे मासी अतेयो भनेको चिगेको स्वाद कस्तो छ, छोगुम सिंह गयो अलिकति अनिलो छ, फुलगोगी मान्दुल्लेमेन अतन खोगी साया यो भन्छ, फुलगोगी बनाउने हो भने कस्तो मासु किन्नुपर्छ, सोखोगी थैजुखोगी मधु खुइन्छन् आयो भन्छ। माथि भने फुलगोगी बनाउनलाई के मासु चाहिन्छ, कस्तो मासु किन्नुपर्ने हुन्छ भन्दा सोखोगी र बङ्गुरको मासु जे भए पनि ठिक हुन्छ भनेर भनेको चाहिँ छ। ल यो लिसनिङ भयो, यो यति नै तपाईँको 19 लेसन सकियो। अब हामी चाहिँ 20 लेसन इन्टरनेटका स्मार्टफोनको बारेमा पढ्नेछौँ, इन्टरनेट र स्मार्टफोनको बारेमा पढ्ने चाहिँ छौँ है त। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। केही कुरा छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, कमेन्ट गरेर पनि अथवा मेसेन्जरमा डाइरेक्ट पनि सोध्न सक्नुहुन्छ, सोधिरहनु भएको हुन्छ साथीहरूले। त्यसै गरी योभन्दा पहिलाका सबै भिडियोहरू सबै च्याप्टरको पार्ट 1 पार्ट 2 गरेर राखेको छु, एक एक गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।